Otish.com. Learn anywhere, anytime.
कार्यक्रम यो मानेमा कि यहाँहरू जुन शाखा अधिकृतको तयारीमा जुटिराख्नु भएको थियो, त्यही सन्दर्भमा यहाँहरूलाई लामो समयदेखि, विगत लामो समयदेखि कक्षा अध्यापन गराउँदै आइरहेको संस्था ओटिसमा एक विशेष ब्याच र अझ भन्नुपर्दाखेरि एकदम विद्यार्थीहरू, धेरै विद्यार्थी साथीहरूले एकदमै धेरै रिक्वेस्ट गर्नुभएको र नेपालको उत्कृष्ट प्रशिक्षक, एकदमै लेखक प्रशिक्षक, दशकौँको अनुभव रहेका आदरणीय प्रशिक्षकहरूको एउटा टिम बनाएर तपाईँहरूसँग हामी शाखा अधिकृतको क्लास उपलब्ध गराउन गइरहेका छौँ। र यही सिलसिलामा आज तपाईँहरूलाई हामीले कक्षा कसरी हामी सञ्चालन गर्दैछौँ, प्रशिक्षक को को हुनुहुन्छ, यसको मोडालिटी के के हो भन्ने पार्टमा यहाँहरूसँग हामी आज छलफल गर्नेछौँ। र सबैभन्दा पहिला म सम्पूर्ण प्रशिक्षकलाई, म प्रशिक्षक भनेर भनिरहँदाखेरि आदरणीय लेखक प्रशिक्षक Suresh Adhikari sir, Shishir Dhungana sir, Tankamani Sharma Dangal sir, Mitra Prasad Ghimire sir, त्यसै गरी सन्देश श्रेष्ठ सर, सम्पूर्ण सरहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरूको एकदमै व्यस्तताको बावजुद पनि समय मिलाएर यहाँहरूको जुन कन्ट्रिब्युसन छ विगत लामो समयदेखि यहाँहरूले जुन यो अध्यापन विद्यार्थीहरूलाई अध्यापन गराएर हजारौँ विद्यार्थी साथीहरूलाई सफल बनाउनु भएको छ, त्यही उद्देश्यले पुनः एकपटक हामी एकै ठाउँमा नेपालको उत्कृष्ट प्रशिक्षक, सबै विद्यार्थी साथीहरूले एकदमै रुचाउनु भएको प्रशिक्षकहरूलाई यसरी हामीले एकै ठाउँमा यसरी क्लास सञ्चालन गर्न पाउँदाखेरि विद्यार्थीको तर्फबाट पनि पुनः एकपटक म हार्दिक धन्यवाद भन्न चाहन्छु सम्पूर्ण प्रशिक्षक सरहरूलाई र त्यसै गरी संस्थाको तर्फबाट पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। र म ढिला नगरिकन धेरै विद्यार्थी साथीहरूले यहाँ धेरै म्यासेज गर्नुभएको छ, जुन एडमिनिस्ट्रेटिभ पार्ट जुन मैले एड्रेस गर्नुपर्ने छ, जस्तो क्लासको टाइम, यसको समय अवधि के कति हुन्छ भन्ने पार्टमा धेरै विद्यार्थी साथीहरूले म्यासेज गर्नुभएको छ। म यो लास्टमा तपाईँहरूलाई यसको बारेमा प्रकाश पार्नेछु। त्योभन्दा अगाडि तपाईँहरूलाई हामीले सेक्सन अफिसरको नयाँ ब्याच तपाईँहरूलाई हामीले सुरु गर्न गइरहेका छौँ र यसको प्रशिक्षक मैले अघि नाम लिइहालेँ, आदरणीय सुरेश अधिकारी सर हुनुहुन्छ, शिशिर ढुङ्गाना सर हुनुहुन्छ, टङ्कमणि शर्मा दङ्गाल सर हुनुहुन्छ, मित्र प्रसाद घिमिरे सर हुनुहुन्छ र जुन न्यायको थर्ड पेपर छ त्यसको लागि आदरणीय सन्देश श्रेष्ठ सर हुनुहुन्छ है। मैले यहाँहरूलाई यो कुरा राखेँ र म अब ढिला नगरिकन, किनभने सरहरू एकदम व्यस्त हुनुहुन्छ, कुरिराख्नु भएको पनि छ। अझ विद्यार्थी साथीहरू बरु ढिलो जोइन हुनुभएको थियो, सरहरू चाहिँ अघि नै जोइन भइसक्नु भएको छ। मैले विद्यार्थी साथीहरूलाई एकछिन सरहरूको कुरा सुनिदिनु होला र अन्तिमसम्म बसिदिनु होला। अन्तिमसम्म बस्नको लागि मैले अनुरोध पनि गरेँ, किनभने success starts from today now भने जस्तै तपाईँहरूले अहिले सरको कुरा सुन्नुहुन्छ, प्रशिक्षक को भन्ने कुराहरू बुझ्नुहुन्छ र तपाईँहरूको सबैभन्दा ठुलो महत्त्वपूर्ण डिसिजन भनेको संस्था कुन छान्ने, प्रशिक्षक को छान्ने भन्ने कुराहरूले तपाईँहरूको सफलतामा धेरै ठुलो भूमिका निर्वाह गर्छ भन्ने तपाईँहरूलाई पनि थाहा छ यो, किनभने यो रिजल्टले पनि देखाएको कुरा हो। र प्रशिक्षक, सम्पूर्ण प्रशिक्षकहरूले विगत लामो समयदेखि अध्यापन गराउँदै आउनुभएको र हजारौँ विद्यार्थी साथीहरू सफल बनाइसक्नु भएको हुनाले तपाईँले यो कार्यक्रम, यो क्लास अन्तिमसम्म सुनिदिनु होला। मैले यहाँहरूलाई विनम्र अनुरोध गरेँ र सम्पूर्ण प्रशिक्षकलाई एकमुष्ट मैले नमस्कार गरेँ, स्वागत गरेँ र विशेष धन्यवाद पनि भन्न चाहेँ। र म ढिला नगरिकन आदरणीय मित्र प्रसाद घिमिरे सरलाई मैले मित्र प्रसाद घिमिरे सरबाट सुरु गरेँ। मित्र सरलाई मैले स्वागत गर्छु र धन्यवाद पनि भन्न चाहन्छु। सर अगाडि बढौँ। छोटकरीमा हाम्रो क्लासको मोडालिटी आज खास हामीले यो परिचयात्मक कक्षा हो र आज हामी पहिलो दिनमा हामी जोडिएका छौँ। हामी रेगुलर क्लास हामी सञ्चालन गर्ने नै छौँ। आज चाहिँ अलिकति परिचयात्मक हिसाबले यसलाई अगाडि बढाइदिनु हुनुको लागि मैले हार्दिक अनुरोध गरेँ र धेरै विद्यार्थी साथीहरूले एकदम बेस्ट टिम, बेस्ट टिम भनेर भनिराख्नु भएको थियो। मैले आज चाहिँ यसलाई परिचयको हिसाबले अगाडि बढाउन अनुरोध गरेँ। मित्र सर नमस्ते, स्वागत गरेँ, अगाडि बढाउँ sir।
Thank you Subhash sir. ल सरहरूलाई नमस्कार, सम्पूर्ण विद्यार्थी साथीहरूलाई पनि नमस्कार। मैले अब सुरेश सर आइसक्नु भएको छ, अब सरको अगाडि मैले यसो थोरै सरलाई नकुराइकन थोरै म इन्ट्रोडक्सनको पार्ट मात्रै अगाडि चाहिँ भन्छु। अब विशेष गरी हामीले यो शाखा अधिकृतको चाहिँ सेकेन्ड थर्ड फोर्थ पेपर चाहिँ अगाडि बढाउने जुन ओटिस नेपालको पहिलो ई-लर्निङ् प्लेटफर्म ओटिस मार्फत चाहिँ यो एउटा सुरुवात भएको छ र विशेष गरी यो सरहरूको एउटा चाहिँ जमघट गराउनु सबभन्दा सकसपूर्ण यात्रा जस्तै लाग्छ मलाई, किन भन्दाखेरि आफ्नो आफ्नो समय व्यवस्थापन गर्न धेरै गाह्रो हुन्छ। विशेष गरी चाहिँ एउटा अनलाइन प्लेटफर्मबाट हामीले तपाईँहरूले चाहिँ धेरै खालको चाहिँ डिमान्ड गरेको कक्षा चाहिँ सुरु गर्न लागिरहेका छौँ। विशेष गरी अब मैले धेरै कुरा भन्दिनँ, सर आइसक्नु भएको छ। अब सेकेन्ड पेपर अनि थर्ड पेपर र फोर्थ पेपरको हाम्रो चाहिँ तपाईँको तिनवटा चाहिँ पेपरको विशेष गरी है, अब यसमा चाहिँ अरू न्याय पनि हुन्छ, अहिले मैले त्यतातिर जोडिनँ।
अब यसलाई हामी स्ट्रक्चर बेसमा कसरी पढ्ने, अब धेरै समय पनि छैन, त्यो समयमा टपिकहरू धेरै छन्, त्यो टपिकलाई कसरी चाहिँ कुन मोडालिटीबाट अगाडि बढाउने र त्यसलाई कुन सटिक मेथडबाट चाहिँ तपाईँको हामीले पढ्ने भन्ने कुरा विशेष गरी चाहिँ यो कक्षामा हामीले चाहिँ त्यो खालको कुरा सिकाउँछौँ। अब विशेष गरी चाहिँ हजुरहरूले जुन अहिले चाहिँ हामीले चाहिँ एउटा तयारी गर्ने क्रममा चाहिँ हामीले सबैभन्दा सुरुमा अर्थ, अवधारणा, अर्थ म सिधै टपिकमा जान्छु, थोरै कुरा गर्छु अनि त्यसपछि मैले सरलाई फ्लोर हस्तान्तरण गर्छु। विशेष गरी हामीले यो हजुरले के पनि बुझ्नु पर्यो भने सेकेन्ड थर्ड फोर्थको धेरै टपिकहरूलाई चाहिँ जुन एउटा नयाँ क्रक्सबाट कसरी चाहिँ अगाडि बढाउने, जुन खालको हजुरहरूलाई चाहिँ सफलतामा कसरी पुर्याउने भन्ने खालको हाम्रो एउटा ध्येय हुन्छ। अब बाँकी त्यसमा तपाईँहरूको मेहनत त त्यसमा अडिने नै छ। र विशेष गरी पढ्ने क्रममा अब मैले त जहिले पनि के भन्छु भने शाखा अधिकृतसम्म चाहिँ अलिकति उपसचिवदेखि माथि चाहिँ आफ्नो मेरो एक्सपिरियन्सको आधारमा उपसचिवदेखि माथि धेरै कुरा चाहिँ बुझ्ने र अधिकृतसम्म विशेष गरी 50-50 को मोडालिटीमा अझ धेरै घोक्नुपर्ने र थोरै बुझ्नुपर्ने कन्टेन्टहरू चाहिँ यहाँ छ, कन्टेन्ट अनुसारै छ। त्यस कारणले गर्दाखेरि त्यो कुरालाई मनन चिन्तन गर्दै हामीले डिल गर्ने कुराहरू चाहिँ जस्तै अर्थ, अवधारणा, विकास होइन, अर्थ, अवधारणा, विकास, अनि त्यसपछि अवस्था, विशेष गरी टपिकमा, अनि व्यवस्था, त्यसपछि प्रवृत्ति, प्रवृत्ति कस्तो छ, त्यसपछि अहिलेको चाहिँ चुनौती के छ, चुनौती, अवसर, अवसर कस्तो छ होइन, अनि त्यसपछि समस्या के हो, समस्याका कारण के हुन्, समस्याका कारण के हुन्, समाधानका उपाय के हुन् है, समाधानका उपाय के हुन्। यिनै चाहिँ तपाईँको परिवेशबाट प्रायः जसो चाहिँ शाखा अधिकृतमा यिनै टपिकभन्दा बाहिर अथवा एउटा चाहिँ आयामको पाटोबाट होइन, डाइमेन्सन कुन हिसाबबाट अगाडि बढिरहेको छ होइन, त्यसपछि चाहिँ तपाईँको हाम्रो अहिलेको उपलब्धि के हो, उपलब्धि एउटा चाहिँ पनि कहिलेकाहीँ आइरहेको हुन्छ। अर्को मैले छुट्याएको छु कार्यक्षेत्र होइन, कस्तो खालको स्कोपमा काम गरिरहेछ। हरेक टपिकलाई यही मोडालिटीमा चाहिँ तपाईँहरूले चाहिँ तयारी गर्दाखेरि हुन्छ। धेरै जसो चाहिँ शाखा अधिकृतको लेभलमा चाहिँ हेर्दाखेरि चाहिँ अनि विश्लेषणको पाटो थोरै थोरै एउटा एनालिसिसको पाटो, विश्लेषणको पाटो पनि यसमा जोडिने भएको हुनाले यति टपिकमा विशेष गरी यसमा र मैले जहिले पनि के भन्छु भने हजुरहरूलाई चाहिँ जुन परीक्षामा गएर स्टार्टिङ गर्ने बेलामा सबैभन्दा पहिला तिनवटा कुरा, अर्थ, अवस्था र व्यवस्था, यति तिनवटा कुरा चाहिँ ठ्याक्कै कण्ठ भएको हुनुपर्छ भन्ने हो मेरो मान्यता। किन भन्दाखेरि कण्ठ भनेको त्यो बुझ्ने र कण्ठ भनेको त्यो अलिक फरक ढङ्गबाट हामीले त्यसलाई हेर्ने गर्छौँ, तर त्यसको मिनिङ के हो, अर्थ के हो र त्यसपछि अवस्था के छ, व्यवस्था के छ भन्ने कुरा चाहिँ त्यो बुझेर हुँदैन, त्यसलाई चाहिँ ट्याक्कै जान्न पर्ने हुन्छ भने अरू कुराहरू सबै तपाईँले धेरै पाठ्य पुस्तकहरू र धेरै सरहरूको कुरा सुनेपछि आफै मिलाएर लेख्न सक्नुहुन्छ। जस्तै सुशासनकै कुरा गरौँ, शासनकै कुरा गरौँ होइन, बजेटकै कुरा गऱ्यौँ भने कम्तीमा अहिलेको बजेटको करेन्ट सिचुएसन कस्तो छ, बजेटको 2-3 वर्षको ट्रेन्ड कता गइरहेको छ, मिडियम टर्म एक्सपेन्डिचर एमटिएफलाई कसरी चाहिँ तपाईँको त्यसले योजना 4P+B कसरी लिङ्क गरेको छ भन्ने कुरा त अहिलेको करेन्ट सिचुएसनले देखाउँछ नि त। त्यस कारणले गर्दाखेरि त्यस्तो कुराहरू चाहिँ तपाईँले ठ्याक्क न्युमेरिकल ढङ्गबाट जान्नु पर्यो भने अरू कुराहरू भनेको जस्तै जुनसुकै हिसाबबाट हामी सदाबहार रूपमा भन्छौँ, पोलिसी भन्छौँ, रिसोर्स भन्छौँ होइन, अनि त्यसपछि इकोलोजीको पाटो, म्यानेजमेन्टको पाटो र अर्गनाइजेसनको पाटोबाट हरेक ढङ्गलाई हेर्न सकिन्छ होइन। जस्तै पोलिसी नीति भनौँ भने के हुन्छ, नीतिभित्र चाहिँ के पर्छन् भन्दाखेरि एउटा मेन नीति नै पर्यो, अर्को प्रोसिड्युर पर्यो, एसओपीहरू पर्यो, गाइडिङ प्रिन्सिपलहरू पर्यो, त्यो चारवटा कुराहरू पोलिसीभित्र चाहिँ इन्कर्पोरेट गर्न सकिन्छ। त्यसपछि रिसोर्सभित्र भनेको एउटा ह्युमन हुनसक्छ, अर्को इकोनोमिक हुनसक्छ, फिजिकल हुनसक्छ, आइसिटीको रिसोर्स हुनसक्छ, त्यसलाई इन्कर्पोरेट गरेर त्यो ढङ्गबाट लेख्न सकिन्छ अरू सबैलाई। त्यसपछि अर्को चाहिँ तपाईँको हामीले यसलाई हेर्दा यो इकोनोमिकको पाटोबाट अथवा चाहिँ इकोलोजिकल्ली म्यानेजमेन्टको एस्पेक्टको बाटो चाहिँ तपाईँको हेर्न सकिन्छ। जस्तै त्यो कसरी भएको छ त, युज भएको छ कि छैन, अथवा चाहिँ अनयुज छ कि, अफ युज छ कि, मिसयुज छ कि, अन्डर युज छ कि, डिसयुज छ कि, त्यसलाई चाहिँ कुन ढङ्गबाट हेरिएको छ, अथवा युज भएको छ भने त्यसको तपाईँको 3 अथवा 6 कसरी मिलाइएको छ भन्ने कुरा त्यो त्यहाँबाट चाहिँ हेर्न सकिन्छ। म्यानेजमेन्ट भन्ने बित्तिकै प्लानिङको पाटोदेखि अनि त्यसपछि त्यसको स्टाफिङ र कोअर्डिनेसनको पाटोसम्म जान्छ र अर्गनाइजिङको पाटो भनेको चाहिँ सङ्गठन कस्तो हुनुपर्छ, संरचना बनेको छ कि संस्था, पहिला चाहिँ स्ट्रक्चर बनेको छ संरचना, अनि सङ्गठन बन्छ अनि संस्था, ती तिनवटा रेसियोमा कसरी गइरहेको छ भन्ने कुरा त्यहाँबाट हेर्न सकिन्छ। यी सबै चाहिँ कुराहरूलाई यो बाट लेख्न सकिन्छ अथवा आयामिक हिसाबले चाहिँ तपाईँको पेस्टी आयामबाट लेख्न पनि सकिन्छ, प्रेमबाट लेख्न सकिन्छ भने अरूलाई हामी ठ्याक्कै चाहिँ तपाईँको त्यो कन्टेन्टको बारेमा थाहा पाइसकेपछि अरू सबै कुरा आउने भए। तर अर्थ, अवस्था र अहिलेको चाहिँ तपाईँको करेन्ट सिचुएसन, जस्तै चाहिँ चौथो जीवनस्तर सर्वेक्षणले नेपालको गरिबीलाई कसरी परिभाषित गरेको छ भनेर क्वेसन सोध्यो भने त हजुरले त्यसको हरेक एस्पेक्टबाट चाहिँ तपाईँको हेर्नुपर्ने हुन्छ। त्यो त थाहा हुनु पर्यो नि त, डेटा थाहा हुनु पर्यो, त्यो आधारमा बल्ल विश्लेषण गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि मैले अब धेरै यो टपिकमा चाहिँ नगइकन, किन भन्दाखेरि मभन्दा धेरै अग्रज सरहरू मलाई नै चाहिँ अलिकति सहयोग गर्नुभएको अथवा अन्तर्क्रियात्मक कक्षाहरूमा मलाई पनि सहजीकरण गर्नुभएको सरहरू यहाँ हुनुहुन्छ। सरहरूको अगाडि मैले धेरै कुरा भनिनँ र हामीले चाहिँ यो एउटा तपाईँहरूलाई के हो त भन्दाखेरि नयाँ विशेष गरी चाहिँ रिसोर्स पर्सनको बारेमा धेरै कुरा भनिरहन पर्दैन तपाईँहरूलाई। यो नयाँ ढङ्गबाट कसरी ठ्याक्क टपिकमा जाने र कसरी टपिकलाई डिल गर्ने र परीक्षामा कसरी त्यो चाहिँ तपाईँको 10वटा प्रश्नलाई उत्तिकै चाहिँ तपाईँको अङ्क भारका आधारमा र समय व्यवस्थापन गर्ने भन्ने खालको पाटोबाट यहाँनिर हामी चाहिँ त्यो हजुरलाई थोरै अन्तर्क्रिया चाहिँ गर्छौँ भन्ने खालको एउटा चाहिँ विश्वास पनि दिलाउन चाहन्छु। र बाँकी कुरा चाहिँ मैले अब यसपछि सुभाष सरलाई नै हस्तान्तरण गरेर अनि सरहरूबाट कन्टिन्यू गर्दा उपयुक्त हुन्छ जस्तो लाग्छ। हस्, thank you.
हस्, thank you आदरणीय मित्रप्रसाद घिमिरे सरलाई धेरै धेरै धन्यवाद। र म ढिला नगरिकन म यहाँ शिशिर अधिकारी सरलाई म स्वागत गर्न चाहन्छु। सर लेखक हुनुहुन्छ, प्रशिक्षक हुनुहुन्छ र मैले अहिले सरको बारेमा जति भने पनि त्यो पुग्दैन। सरले गर्नुभएको कन्ट्रिब्युसन, सरले गर्नुभएको योगदान र यो लोकसेवा पढ्ने विद्यार्थी साथीहरूले मात्रै होइन, सम्पूर्ण भनौँ न एउटा चाहिँ नेपालले राष्ट्रले नै मूल्याङ्कन गरेको कुरा हो। मैले सरलाई, शिशिर सरलाई, मैले सुरेश सरलाई, सुरेश अधिकारी सरलाई मैले स्वागत गर्न चाहेँ र छोटकरीमा विद्यार्थीहरू जो तयारीमा जुट्नु भएको छ उहाँहरूलाई कसरी तयारी गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा अघि सोध्दै हुनुभयो दुई तिनजना विद्यार्थी सरले, सुरेश सरलाई यो प्रश्न राखिदिनु है भनेर। मैले आदरणीय सुरेश सरलाई म मेरो व्यक्तिगत तर्फबाट, संस्थाको तर्फबाट हार्दिक स्वागत गरेँ, सम्पूर्ण विद्यार्थीको तर्फबाट हार्दिक स्वागत गरेँ र यो कार्यक्रम अगाडि बढाइदिनु हुनुको लागि हार्दिक अनुरोध गरेँ। सर नमस्ते, स्वागत छ है सर, अगाडि बढाउनु सर।
नमस्कार, धन्यवाद ओटिस परिवारलाई र मेरो अग्रज आदरणीय टङ्कमणि शर्मा सर पनि यहाँ हुनुहुन्छ, सरलाई पनि नमस्कार गरेँ। शिशिर ढुङ्गाना सर मेरो मित्र देखिरहेको छु। मित्र घिमिरेजी त पढाउने भइसक्नु भयो, राम्रो उहाँले भनिसक्नु भयो है। हामीले अब मित्रजीलाई धेरै अगाडिदेखि तपाईँहरू जस्तै यस्तै पढ्दाखेरिदेखि चिनेको, अन्त राम्रो दिनुभयो उहाँले। मैले धेरै कुरा गर्न मिल्दैन भन्दा भन्दै पनि उहाँले धेरै राम्रो कुराहरू गरिदिइसक्नु भएको छ। हामीले भन्ने कुराहरू पनि आइसकेको छ कति कुराहरू। अब मैले आज यो जस्ट इन्ट्रोडक्टरी मात्रै हो मिटिङ, र यसमा धेरै कन्टेन्टमा हामी प्रवेश गर्दैनौँ आज चाहिँ त। त्यसैले यो ओपनिङमा केही कुराहरू राख्न चाहन्छु। त अब धेरैलाई जिज्ञासा छ अब यो एक्जामको विषयमा हुन्छ कि हुँदैन, कहिले हुन्छ, ढिलो हुन्छ कि के हुन्छ कि भन्ने सरोकार भइरहेको छ नि। अब यसमा त्यति धेरै चिन्ता गर्नुपर्छ जस्तो मलाई लाग्दैन, किन भन्दाखेरि अब कोर्टले अग्राधिकार दिइसकेको विषय छ। त्यसैले अब इनकेस ढिलो भइहाल्यो भने नि 15-20 दिन ढिलो होला अथवा जे होला, तपाईँहरूले तयारी गरिराख्नुहोस्, एक्जाम त भइ नै हाल्छ। त्यसै कारणले त्यति धेरै यसमा वरि हुनुपर्ने जस्तो मलाई लाग्दैन। केही समय अब कोर्टको प्रोसिड्युरले गर्दाखेरि केही ढिलो भयो भने पनि एक्जाममा उही समय पनि हुनसक्छ या 10-15 दिन 20 दिन अलिकति पछाडि हुन सक्ला, त्यति मात्रै हो। तपाईँहरूलाई प्रिपेरेसन गर्ने समय झनै हुनेछ। यति कुराहरू मात्रै यो विषयमा राखेर वरि नहुनुहोस्, एकदमै प्रिपेरेसन गरिराख्नुहोस्, जति तयारी गरिराख्नुहुन्छ एक्जाम हुन्जेलसम्ममा पुरा तयारी गरिराख्ने नै हो। अब सिटको बारेमा त अब अहिले नै फाइनल हुन सक्दैन, किन भन्दाखेरि पहिलाकै नै हो या अब के आदेश हुन्छ होइन, त्यसै अनुसार हुन्छ होला नि, अहिले नै मैले भन्न सक्दिनँ। त अब यो तयारी गर्ने सिलसिलामा मित्रजीले अघि भनि पनि सक्नु भएको छ, पढ्ने विधिको कुराहरू, चारवटा पेपरहरू, परराष्ट्रमा हेर्ने कुराहरू हुन्छ, त्यो चाहिँ सम्बन्धित टिचरहरूले पछि भनि नै हाल्नुहुन्छ। सेकेन्ड थर्ड फोर्थको पेपरको प्रिपेरेसनको लागि चाहिँ अब हरेक पेपरमा चाहिँ नि 10वटा प्रश्नहरू हुन्छ। यो धेरै सोसल इस्युहरूको बारेमा धेरै कुराहरू चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। पार्लियामेन्ट्री एफेयर्स, फेडरलिजम जस्ता कुराहरू पनि त्यत्तिकै छ। त्यसैले सुनेको छैन?
सर सुनिरहेको छु सर, राम्रो राम्रो।
ल, त्यसैले हामीले धेरै कुराहरू पढ्नुपर्ने छ र व्यापक छ, यो कम्प्रिहेन्सिभ किसिमको कोर्स छ, अलिक डिटेलमै अध्ययन गर्नुपर्छ। यद्यपि अब तपाईँहरूले पढि पनि राख्नु भएको छ, अलिकति आफूसँग भएको क्षमतालाई अपग्रेड गर्ने मात्रै हो। र अलिकति सैद्धान्तिक कुराहरू कतिजनाले आजभोलिको ट्रेन्ड के भइरहेछ भने प्रश्न उत्तर सर, प्रश्न उत्तर चाहिँ दिनु पर्यो भन्ने किसिमको धेरै आउँछ। जस्तो अब ड्राइभिङ सिक्नको लागि एकैचोटि सडकमा निकाल्नलाई गाह्रो हुन्छ, अलिकति त्यसका बेसिक कुराहरू सिक्नुपर्छ अनि मात्रै सडकमा बाइक निकाल्ने या गाडी निकाल्न सकिन्छ होइन। एकैचोटि सुरुमै एक्सेलेटर दबायो भनेदेखि कहाँ पुग्छ होला, अथवा ब्रेक झ्याम्मै लगायो भने के हुन्छ। त्यस्तै नै हो, प्रश्न उत्तरले सबै कुराहरू कभर गर्दैन र त्यो सस्टेनेबल होइन, त्यो नलेजको इन्टरनलाइज गर्ने कुरा होइन त्यो। पहिला त विषयवस्तु जान्नुपर्छ, कन्टेन्ट, सब्जेक्ट म्याटरको बारेमा प्रश्न अध्ययन गर्नु, हरेक टपिक्सको के छ कोर्समा भन्ने कुराहरू हेर्नु पर्यो र त्यसको डिटेलमा जस्तो प्रिन्सिपलको कुरा, सैद्धान्तिक कुराहरू, त्यसको थ्योरिटिकल कुराहरू हुन्छ नि, कन्सेप्चुअल म्याटरहरूको बारेमा अलिकति पढ्नु पर्यो, जान्नु पर्यो होइन। दिगो विकास भन्यो भने सस्टेनेबल डेभलपमेन्टको कुरा के हो त होइन, कसरी आयो सस्टेनेबल डेभलपमेन्ट भन्ने कुरा, अहिलेको एसडिजिजको कुरा, त्यस पछाडि त्यसपछि नेपालमा सस्टेनेबल डेभलपमेन्टको अवस्था चाहिँ कस्तो छ त भनेर त्यसपछि नेपालको प्र्याक्टिसलाई कम्पेयर गर्ने हो कि। अनि त्यहीँ प्रब्लम आउँछ, के ग्याप कहाँनिर छ भन्ने कुरा नै प्रब्लम हो है। त्यसैले प्रब्लमहरू त्यसैबाट हुन्छ अनि सोलुसनको कुराहरू त्यस पछाडि चाहिँ नै आउँछ है। फेडरलिजमको बारेमा तपाईँले क्वेसनको एन्सर मात्रै भन्नुभयो भने हामीले एउटा प्रश्न दिउँला, नेपालको सङ्घीय शासन पद्धतिको विशेषता उल्लेख गर्दै सङ्घीय प्रणालीलाई अझ बलियो बनाउन के गर्नु पर्ला, सुझाव दिनुहोस्। एउटा प्रश्न त भयो, तर तपाईँ त्यहाँभित्र कन्सेप्चुअल पनि बुझ्नुहुन्न, अनि त्यस पछाडि फेडरलिजमसँग सम्बन्धित किन फेडरलिजम बन्छ, यसको उद्देश्य के हो, संसारका कुन देशहरू चाहिँ फेडरलिजममा गए, यस्तो कुराहरू चाहिँ नि आउँदैन होइन। किन फेडरलिजम, हामीले किन फेडरलिजमलाई अवलम्बन गऱ्यौँ, त्यसको पछाडिको उद्देश्य के हो, यस्तो कुराहरू फेरि तपाईँहरूले बुझ्नै सक्नुहुन्न। खालि के बुझ्नुहुन्छ, सङ्घीयताको चरित्र विशेषता बुझ्नुहुन्छ, अनि त्यो त अधुरो भयो। त्यसैले डिटेलमा पढ्नु पऱ्यो भन्न खोजेको, कन्सेप्चुअल कुराहरू पढ्ने, नेपालको के छ भनेर त्यस पछाडि चाहिँ पढ्नु पऱ्यो। सर्भिस डेलिभरीको बारेमा तपाईँले पढ्नुहुन्छ भने के हो पब्लिक सर्भिस, पब्लिक सर्भिस डेलिभरीका अहिलेको विश्वव्यापी ट्रेन्ड, अहिलेका डाइमेन्सनहरू के छ, विभिन्न टुल्स एन्ड टेक्निक्सहरू छ, आर्टिफिसियल इन्टेलिजेन्सले के प्रभाव पारेको छ सर्भिस डेलिभरीमा, डिजिटाइजेसनले के प्रभाव पारेको छ संसारका देशहरूमा, सर्भिस डेलिभरीको न्यू ट्रेन्ड कतातिर गएको छ भन्ने कुरा हामीले बुझेनौँ भने अनि सर्भिस डेलिभरीलाई कसरी इफेक्टिभ बनाउने भन्ने प्रश्नको उत्तर के लेख्ने? संसारको ट्रेन्ड त पहिला बुझ्नु पर्यो, त्यसपछि हाम्रोमा के छ त भनेर बुझिसकेपछि चाहिँ अनि यस्तो हुनुपर्छ, अरू बाहिरको विश्वको हेरेर अनि हामीले पनि यो कुरालाई अनुसरण गर्नुपर्छ भनेर बल्ल दुई चारवटा पोइन्ट त्यसका लेख्न सक्छौँ, दुई चारवटा कुरा हाम्रा प्र्याक्टिसका लेख्न सक्छौँ है। अनि त्यसैले अलिकति कन्सेप्चुअल कुराहरू, ग्लोबल कुराहरू चाहिँ नि बुझ्नुपर्ने आवश्यकता रहन्छ। प्लानिङकै कुरा गऱ्यो भने प्लानिङ, नेपालको विकास योजनाका उद्देश्य र प्राथमिकताहरू उल्लेख गर्नुहोस्, त्यति मात्रै बुझ्यो भनेर हुँदैन। अनि त्यस पछाडि डेभलपमेन्ट प्लानलाई इफेक्टिभ र इफिसियन्ट बनाउनको लागि के गर्नुपर्छ त भन्ने बित्तिकै त डेभलपमेन्ट प्लानको चाहिँ त्यो थ्योरिटिकल कुराहरू बुझ्नु पऱ्यो नि त, किन प्लान होइन, why development plan होइन, यसको कन्सेप्चुअल फ्रेमवर्क के हो, अहिलेको ग्लोबलाइजेसनको ग्लोबल ट्रेन्डमा के आइरहेछ डेभलपमेन्ट प्लानको विषयमा, त्यस्तो कुराहरू पनि हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। अहिलेको लिबरलाइजेसनले के प्रभाव पारेको छ, प्रोग्रेसिभ लिबरलाइजेसन भन्छ, अब डेभलपमेन्टमा के असर गर्यो प्रोग्रेसिभ लिबरलाइजेसनले होइन। त्यसैले यस्तो कुराहरू चाहिँ नि जान्न जरुरी हुन्छ र त्यसले नै आफूलाई इनरिच गर्छ। अलिकति सैद्धान्तिक कुराहरू, अलिकति हाम्रो नेपालको सन्दर्भको कुरा पनि बुझ्नु पऱ्यो, नेपालको संविधानमा के छ, कानुनमा के छ होइन, नीतिगत कुराहरू के छ, उद्योग नीतिमा के छ, पर्यटन नीतिमा के छ, व्यापार नीतिमा के छ, त्यो पनि बुझ्नु पऱ्यो। व्यापारको ग्लोबल ट्रेन्ड पनि बुझ्नु पऱ्यो, हाम्रो व्यापार सम्बन्धी पोलिसी पनि बुझ्नु पऱ्यो, दुइटै कुराहरू बुझ्नु पऱ्यो। अनि हामी सैद्धान्तिक कुरा पनि बुझ्छौँ, हाम्रो पोलिसीको कुरा बुझ्छौँ, अब हामीले गर्नुपर्ने कुरा के हो भन्ने पनि अनि हामीले पढ्नुपर्ने हुन्छ। यसरी धेरै पाठहरू छन् पढाइका, धेरै कुराहरू बुझ्नुपर्ने हुन्छ, अलिकति डिटेलमा पढ्नुपर्ने हुन्छ। तर अब डिटेलमा भनेको युनिभर्सिटीको जस्तो पढाइ त लोकसेवाको हुँदैन, किन भन्दाखेरि एउटै डेभलपमेन्ट एडमिनिस्ट्रेसन भनेर एक वर्षको पढाइ हुन्छ युनिभर्सिटीको कलेजमा, तर यहाँ डेभलपमेन्ट एडमिनिस्ट्रेसन हामी दुई चारवटा क्लासमा सकिसकेका हुन्छौँ। त्यसैले मेजर कुराहरू पढ्ने, डिटेलमा भन्नुको अर्थ त्यसको फैलावट, त्यसको डाइमेन्सन चाहिँ नि ठुलो हुन्छ, तर त्यहाँभित्रका कन्टेन्टहरू चाहिँ अलिक सर्टकटमा हामी चाहिँ पढ्छौँ। प्रिन्सिपलै भन्यो भने पनि सबै डिटेलमा बुझ्छौँ, छोटो छोटोमा बुझ्छौँ। न्यू पब्लिक म्यानेजमेन्ट के हो, न्यू पब्लिक सर्भिसेस के हो, न्यू पब्लिक गभर्नेन्स के हो, होइन? अब अहिलेको त्यसको कसरी भइरहेको छ नेपालमा एनपिएम तपाईँहरू पढ्नुहुन्छ, एनपिएम चाहिँ नेपालमा कसरी अप्लाई भएको छ भन्ने कुरा चाहिँ फेरि थाहा हुँदैन। त्यो कम्पेरिटिभ स्टडी, विश्व व्यवस्था नेपालमा त्यसको चाहिँ नि कसरी युज भयो, प्रब्लम कहाँनिर छ, सोल्युसन के हो, होइन? त्यसरी हामीले चाहिँ अध्ययन गर्ने बानी बसाल्नु पर्ने हुन्छ। कतिपय तथ्याङ्कहरू याद गर्नुपर्ने हुन्छ, डेटाहरू तथ्याङ्क तथ्यपरक लेख्नुपर्ने हुन्छ। एब्स्ट्र्याक्ट किसिमको राइटिङले मात्रै काम गर्दैन, तथ्यपरक अलिकति उदाहरणहरू तथ्यहरू राखेर हामीले चाहिँ नि गर्नुपर्छ। जस्तो कि अब आर्थिक विषय सम्बन्धी विकास मामिलाको विषयमा जान्नु पऱ्यो भने गरिबी घटाउनुपर्छ भनेर मात्रै हुन्छ र गरिबी अहिलेको कति छ, गरिबीको रेखामुनि रहेको, अब हामीले कति घटाउने भनेका छौँ, अहिलेको करेन्ट 16th प्लानमा के भनेको छ, गरिबी कसरी घटाउने, होइन? त्यो तथ्याङ्क त राख्नु पऱ्यो। ह्युमन डेभलपमेन्टको कुरा गर्छौँ हामी, त्यहाँ तथ्याङ्क चाहिन्छ। इकोनोमीको कुरा गर्छौँ हामी, तथ्याङ्क चाहिन्छ। कृषि, उद्योग, पर्यटन, वन, सारा कुरा पोलिसीका हामी कुरा कति छ, त्यसभित्र वार्षिक कति श्रम शक्ति आवश्यकले चाहिँ डिमान्ड गरिरहेछ, कति हामी रोजगारी दिन सक्छौँ, यस्तो कुराहरू चाहिँ पढ्नुपर्छ। त्यसैले तथ्याङ्कहरू पनि ठाउँ ठाउँमा आवश्यकता पर्छ। तपाईँले संविधान पढ्ने भनेको धारा 1 देखि लास्टसम्म सबै खरर पढ्ने पनि होइन, सम्बन्धित विषय क्षेत्रको पढ्दाखेरि संविधानमा के छ भनेर पढ्ने। तपाईँलाई शक्ति पृथकीकरण र शक्ति सन्तुलन सम्बन्धी संविधानमा भएका व्यवस्थाहरूको बारे चर्चा गर्नुहोस् प्रश्न दिने बित्तिकै संविधानको कहाँ कहाँ छ त्यो शक्ति पृथकीकरणको कुरा कहाँ कहाँ छ, शक्ति पृथकीकरणको कुरा कहाँ कहाँ छ। कानुनको शासन पढ्नु पऱ्यो, संविधानमा के छ कानुनको शासन, विदेशी लगानी प्रवर्धन गर्ने कुरा संविधानमा कहाँनिर छ, जुन विषय आउँछ नि कानुन बनाउने कुरा कहाँ छ संविधानमा, होइन? त्यसैले जुन कुरा जुन विषयको बारेमा हामीले पढ्नुपर्छ त्यसमा संविधानले के भन्छ, सबै धारा कण्ठ गर्नुहोस् भन्दिनँ मैले, भन्न जरुरी छैन, सबै धारा कण्ठ गर्नु पर्दैन, तर संविधानमा कहाँ छ, निरपेक्ष सिद्धान्त छ भने निरपेक्ष सिद्धान्तमा या अरू कुनै धारा याद हो भने लेखिहाल्ने, नभए पनि संविधानमा यो व्यवस्था छ भनेर पढ्नुपर्ने हुन्छ। केही मेजर कानुनी विषयवस्तुहरू कोर्सले मागेका कुराहरूको सरस्वती जानकारी हुनुपर्छ। तर अब तपाईँहरूले धेरै वरि फेरि यसमा नि हुनु पर्दैन, कति पढ्ने, कहाँ कहाँबाट खोजेर पढ्ने भन्ने हुन्छ। त्यसले गर्दाखेरि क्लासमा पढाएका बुकहरू मार्केटमा आफूलाई उपयुक्त लागेका बुकहरूलाई एउटा बेस बनाउने, रिसोर्स पर्सनले दिएका नोटहरू पढ्ने, धेरै धेरै कुरा त्यहीँ नै हुन्छ। र क्लासमा चाहिँ नि रिसोर्स पर्सनले बोलेका कुराहरू सुन्ने, अलिकति नोट डाउन गर्ने, लेख्ने प्र्याक्टिस गर्ने, यति नै भए मलाई लाग्छ पास हुनलाई गाह्रो हुँदैन। हस्, मैले यहीँ आफूलाई स्टप गरेँ किनकि समय धेरै छैन, अरू सरहरू पनि हुनुहुन्छ पेनालिस्टको रूपमा। हस्, धन्यवाद।
हस्, thank you sir. आदरणीय सुरेश अधिकारी सरलाई धेरै धेरै धन्यवाद। म ढिला नगरिकन आदरणीय शिशिर ढुङ्गाना सरलाई स्वागत गर्न चाहन्छु। सर विगत लामो समयदेखि अध्यापन गराइराख्नु भएको छ। मैले अब विद्यार्थी साथीहरू सबैले चिन्नु भएको छ, मैले परिचय दिइराख्नुपर्छ जस्तो लाग्दैन। मैले शिशिर सरलाई यो कार्यक्रम अगाडि बढाइदिनु हुनको लागि हार्दिक अनुरोध गरेँ। सर नमस्ते, स्वागत छ, अगाडि बढाउनु सर।
धन्यवाद, धन्यवाद साथी। सबभन्दा पहिला त होस् साथीलाई धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय अग्रज टङ्कमणि सर, मेरो अनन्य मित्र सुरेश सर र मेरो भाइ साथी मित्र भाइ लगायत ओटिस परिवार र यहाँ अहिले यो प्लेटफर्ममा जोडिनुभएका सबै साथीहरू, सबभन्दा पहिला त तपाईँहरू समक्ष यो इन्टरेक्सन्सको अवसर जुटाइदिनु भएकोमा ओटिस परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अहिले अब धेरै विषयहरू साथीहरूले भनिसक्नु भएको छ, मेरा धेरै त्यसमा विमतिका विषयहरू छैनन्। तयारीका कुराहरू कसरी जाने भन्ने विषयमा मलाई लाग्छ हाम्रो मित्र भाइले असाध्यै राम्रोसँग बनाइसक्नु भएको छ, पर्फेक्ट लाग्छ। त्यही भनिरहँदा पनि दुई तिनवटा कुराहरू तपाईँहरूसँग सेयर गर्छु साथीहरू। अब पढाइको विषय चाहिँ लोकसेवाको पास गर्नलाई सबभन्दा पहिला चाहिँ कन्सेप्चुअल क्ल्यारिटी चाहिँ that is needed. यो कुरा चाहिँ तपाईँहरूले एकदमै बुझ्नुहोला। जुनसुकै विषयको नि कन्सेप्ट क्लियर भएर बस्नुपर्छ, के हो भन्ने कुरा चाहिँ सट्टै दिमागमा। अघि मित्रजीले भन्नुभयो एउटा विषय चाहिँ कण्ठ गर्ने भन्नुभएको छ, त्यो भनेको उहाँले कण्ठ गर्ने भनेको होइन कि त्यसलाई सिन्थेसाइज गरेर बुझ्न सक्ने भन्नुपर्छ। तपाईँ अब मानिलिनुहोस् शासकीय व्यवस्थाको बारेमा कुनै एक प्रश्न आयो अथवा राष्ट्र निर्माणको राज्य निर्माणको कुरा आयो अथवा सामाजिक सुरक्षा संरक्षणका कुराहरू आए अथवा सामाजिक विवाद र द्वन्द्वका कुरा भनौँ अथवा मानव विकासका कुरा भनौँ, यी सबै विषयहरूमा तपाईँहरू आफ्नो आफ्नो विषयमा एउटा ओपनिङ ल्याङ्ग्वेज लेख्न सक्ने गरी आफ्नो दक्षता, आफ्नो एउटा विचार र अथवा त्यसको परिभाषा चाहिँ तपाईँ आफैले ड्र गर्न सक्नुपर्छ। जसले गर्दा हामीलाई जाँचमा जहिले पनि एउटा प्रश्न, जहिले पनि एउटा समस्या के आउँछ भने हामी ओपन कहाँबाट गर्ने, भित्र कसरी छिर्ने भन्ने समस्या आउँछ। त्यो भित्र छिर्ने समस्याबाटै हामीलाई के हुन्छ भने हाम्रो लेखाइको स्वरूपहरू तरङमरङ भइहाल्छ। त्यसैले तपाईँ हामी जाँचमा बस्नुभन्दा अगाडि एउटा विषय, जुनसुकै विषय छ साथीहरू, 1 महिना 1.5 महिना 2 महिना बाँकी छन्, तपाईँहरू अझै आत्तिनुपर्ने विषय छैन, पढ्दै जाने हो। यसलाई धैर्यता आवश्यक पर्छ, फेरि असाध्यै हतार गरेर मात्रै नै हुँदैन। अब सुरुदेखि नै तपाईँले के बनाउनु, फर्स्ट सेकेन्ड पेपरको के बनाउनु पर्यो भने त्यो विषयको सुरु गर्ने ओपनिङ ल्याङ्ग्वेज के हुन्छ भन्ने, ओपनिङ ल्याङ्ग्वेज जस्तो एउटा अवधारणा, अर्थ, त्यो त्यस्ता कुराहरू चाहिँ तपाईँहरूले बनाइरहनु पर्यो। जस्तै सामाजिक विवादको कुरा गर्ने हो भने समाजमा उपलब्ध भएका स्रोत, साधन, अवसर र पहिचानको वितरण प्रणालीमा रहेको अस्वाभाविकता वा समन्वयिकता स्थापित हुन नसक्दा व्यक्तिहरूका बीचमा देखिने अन्तर्विरोधको अवस्थालाई हामी द्वन्द्व भन्छौँ, सामाजिक द्वन्द्व भन्छौँ। भने जस्तै गरी सबैका यस्ता यस्ता आफ्ना आफ्ना कुराहरू के के बनाउँदै जाने, एउटा एउटा तपाईँहरूको आफ्नो बुझाइ, आफ्नो त्यस्तो बुझाइ जुन चाहिँ तपाईँले आफ्नो डायरीमा बनाउन सक्नुहुन्छ, नोटबुकमा बनाउन सक्नुहुन्छ, त्यसको आधारमा तपाईँ तयारी गर्नुपर्छ जस्तो मलाई लाग्छ पहिलो नम्बर कुरा। किनभने the answers begin with that is the right track and right format. That's why you have to be develop some sort of the your opinion. आफ्नो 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 भनाइ हो, तर त्यो फेरि आफ्नो आफ्नो ओपिनियन चाहिँ फेरि सधैँ राइट हुन्छ भन्ने होइन। त्यो राइट हुने गरी सबैको डकुमेन्टहरू पढेर आफ्नो त्यो विषयको कन्सेप्ट चाहिँ क्ल्यारिटी हुनुपर्छ जस्तो मलाई लाग्छ। दोस्रो नम्बर, अब प्रश्नको उत्तर लेख्दाखेरि जति लामो भए पनि साथीहरू, हामी जसरी हेरे पनि दुई तिनवटा कुराहरू अहिले मित्रजीले नि भनिसक्नुभयो, तर सारमा चाहिँ मैले चाहिँ प्रश्नको उत्तर के देख्छु भने तिनवटा कुरा देख्छु। एउटा what it is, होइन, यो के हो। अर्को वेयर we are, हामी कहाँ छौँ, and where we want to go, हामी कहाँ जान चाहन्छौँ। हेर्नुहोस् है, म त्यसलाई बुझाउँछु। What it is भनेको के हो त, परिचय दिने। जुनसुकै क्वेसनको नि एन्सर लेख्दाखेरि एउटा परिचय चाहिँ that's needed, एउटा लेख्नै पर्छ, परिचय सुरुवात गर्नुपर्छ। त्यो के हो, त्यसका विशेषता के हुन् भन्ने कुराहरू त्यो मार्क्सलाई मध्यनजर राख्नुहोस्। त्यहाँ अवधारणा अर्थ लेख्दै भन्यो र 2 नम्बर लेख्यो भने तपाईँ विशेषतातिर जानु परेन, अर्थ मात्रै लिएर जानु। तर तपाईँको त्यसको क्वेसनले तपाईँलाई 4 नम्बरसम्म दियो भने त्यसका त्यहाँ अवधारणा भन्दै पनि विशेषताहरू लेख्दै जानुपर्छ। त्यसैले त्यो परिभाषालाई, परिचयलाई, त्यसको अर्थलाई, अवधारणालाई एउटा बनाउनुहोस्, what it is. त्यस कारण जुनसुकै विषयको नि ओपनिङ गर्दा मानिलिनु सामाजिक सुरक्षासँग सम्बद्ध नेपालका विषयहरू भनेर भन्यो भने what the social security, त्यो पहिला चाहिँ सामाजिक सुरक्षाको परिभाषा त जानु पऱ्यो नि, 2 लाइन, त्यो लाइन जाने गरी बनाउनु पऱ्यो what it is. अनि वेयर we are भनेको चाहिँ हामी अहिले कहाँ छौँ, हाम्रा सबलता के छ, दुर्बलता के छ, चुनौती के छ, अवसर के छ, समस्या कहाँ छन्, यो चाहिँ हाम्रा लागि अहिलेका अवस्था, इम्प्लिमेन्टेसनको अवस्था कस्तो छ, होइन, प्रवृत्ति कस्तो छ, यी सबै कुराहरू वेयर we are, हामी कहाँ छौँ। त्यो वेयर we are भनेको चाहिँ that might be national and that might be international पर्सपेक्टिभ्सबाट पनि हुन्छ। हामी कहाँ छौँ भनिरहँदा हाम्रा पोलिसीहरूले के गरेको छ भन्ने हुन्छ, हाम्रा कानुनहरूले के बनाएको छ भन्ने हुन्छ, हाम्रो इम्प्लिमेन्टेसनको स्ट्याटसमा हामी कहाँ छौँ भन्ने हुन्छ, हाम्रा सबलता तिनीहरू देखेला, दुर्बलता तिनीहरू देखेला, हाम्रा चुनौती ती देखेला, हाम्रा समस्या ती देखेला, हामी कहाँ छौँ, जसले हाम्रा क्वेसन्सको एन्सरलाई लजिकल इनमा पुर्याउनलाई सपोर्ट गर्छ। त्यसपछि गएर हामी कहाँ जाने भन्दा where we want to go भनेको सुझाव दिने हो। त्यो सुझाव दिने भनेको अब कस्तो गर्ने, चुनौतीको सामना गर्न के गर्नु पर्ला, अथवा समस्या समाधान गर्नु कस्तो गर्नु पर्ला, अथवा अहिलेको नवीनतम प्रवृत्तिमा आएका अवसरहरूलाई कसरी उपयोग गर्नु पर्ला, अथवा हाम्रा अहिलेका विषयवस्तुहरू जुनसुकै विषयको सार्वजनिक व्यवस्थापनकै कुरा गरौँ न, सार्वजनिक व्यवस्थापनमा है सुरेश सर भन्नुभयो एनपिपी न्यू पब्लिक प्यासन भन्ने नयाँ अवधारणा आइरहँदा नयाँ न्यू पब्लिक प्यासनको अवधारणालाई हाम्रो कन्टेक्समा कसरी कन्सेप्चुलाइज गर्ने हो भन्ने कुराको खोजी पनि हामीले गर्नुपर्छ, where we want to go भनेर। त्यो बेलामा तपाईँले स्ट्रक्चरका कुरा गर्नुहोला, तपाईँले पोलिसीका कुरा गर्नुहोला, त्यस बेला प्रोग्रामका कुरा गर्नुहोला, विभिन्न तरिकाबाट जान सक्नुहोला। अहिले हाम्रो साथीले प्रेमो भने जस्तै देखाइसक्नु भएको छ। त्यसैले साथीहरूलाई मेरो हम्बल रिक्वेस्ट चाहिँ के हो भने जुनसुकै क्वेसनलाई पनि एउटा पर्सिप्ट गर्नुहोस् के, आफ्नो आत्मसात पर्सिप्ट गर्नुहोस्, यो के होला त भन्ने कुराको पर्सिप्ट गर्नु। म अहिले सुरेश सरको अघि भनाइमा एकदम सहमत छु। अहिले सबै साथीहरू असाध्यै कस्तो भयो भने इन्स्ट्यान्ट नुडल्स जस्तो चाहिँ टिप्स खोज्न थाल्नुभयो। त्यो इन्स्ट्यान्ट नुडल्सको टिप्सले लोकसेवा पास गर्न गाह्रो छ है साथीहरू। तपाईँहरूलाई very honest, to be very honest, क्वेसनको answer माग्ने, एन्सर क्वेसनको चाहिँ क्वेसनमा मात्रै केन्द्रित हुने भन्दा तपाईँभित्र त्यसको त्यो दक्षता, तपाईँको क्षमता, तपाईँको सक्षमता, तपाईँको त्यो ग्रहणशीलता, तपाईँले विषयवस्तुलाई पर्सिप्ट गर्ने विषय के पनि थाहा पाउनुहुन्न। खालि स्टेरियो टाइपको क्वेसनको एन्सर मात्रै हुन्छ। That might not be. हामी आजै तपाईँलाई अहिले यहाँ एउटा क्वेसन बनाइदिन्छौँ, एकछिनपछि अर्को क्वेसन त्यसैलाई घुमाइदिन्छौँ, तर त्यही क्वेसन घुमायो भने तपाईँ के हुनुहुन्छ भने त्यो you will be puzzled. त्यसैले तपाईँ केमा केन्द्रित हुनु पर्यो भने तपाईँको त्यसको कन्सेप्ट के हो, यसको भाव के हो, यो कसरी जानुपर्छ भन्ने कुरा चाहिँ तपाईँले एउटा मेन बेसिक कुरा बुझ्नु भएपछि अनि त्यसभित्रका अनि हाँगाबिँगा मिलाउने कुरा त बरु अनि त्यसलाई थपथाप गर्ने कुरा हुन्। तर हामी चाहिँ अहिले कस्तो भइरहेछौँ भने हामी सबै ठाउँमा साथीहरूसँग यसो कुरा सुन्छौँ, इन्टरेक्सन गर्छौँ। अब इभन मलाई असाध्यै हँसिलो लाग्छ यो कुरा गर्दा, उपसचिवका साथीहरू पनि, उपसचिवको जाँच दिने साथीहरू पनि प्रश्न उत्तरमा रम्नु भएको छ भनेपछि सेक्सन अफिसरमा जाँच दिने साथीहरू त नहुने कुरै भएन। त्यसैले प्रश्न उत्तरमा केन्द्रित भएर, प्रश्नको जवाफमा केन्द्रित भएर प्रश्न यो तपाईँहरू तयारी गर्नुहुन्छ भने मेरो साथीहरूलाई हम्बल रिक्वेस्ट, हप्ताको एक दिन प्रश्नोत्तर भन्ने नि अन्त जानु पर्दैन। केवल योभन्दा अगाडि सोधिएका प्रश्नको उत्तरहरूको एन्सर दिने तरिका मात्रै बुझ्नुभयो भने त्यसले काम गर्छ। तर साथीहरूले चाहिँ धेरै नै प्रश्नोत्तरमा लानुभएको कारणले गर्दा यो चाहिँ सस्टेनेबल हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। यसले जाँचलाई तपाईँहरूलाई त्यो तयारी त गर्नुहोला, तर त्यसको फेरि भोलि के हुन्छ भने एउटा मात्रै त्यसका शब्दहरू परिवर्तन हुने बित्तिकै तपाईँमा त्यहाँ अलमल हुन्छ, जसले त जति गरे पनि काम गर्न नसक्ने अवस्था सिर्जना हुन्छ। त्यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुहोला। अर्को अब सबभन्दा महत्त्वपूर्ण कुरा, जुनसुकै कन्टेन्टमा पनि, जुनसुकै विषयमा पनि, चाहे त्यो सेकेन्ड थर्ड फोर्थ जुनसुकै कन्टेन्टमा पनि नेप्लिज कन्टेक्स्टलाई तपाईँले जहिले पनि पाँचवटा, छवटा, सातवटा, आठवटा बुँदामा तपाईँहरू राखिरहनु होला। नेप्लिज कन्टेक्स्टमा यसका अपर्च्युनिटी, च्यालेन्जेस, प्रब्लम्स र वे फरवर्ड, यी पाँचवटा चारवटा चिज चाहिँ तपाईँले जुनसुकै चिजमा पनि बनाइरहनु पर्ला। सायद एनपिएमको कुरा गरौँ, न्यू पब्लिक म्यानेजमेन्टको कन्सेप्टलाई हाम्रो सन्दर्भमा हामीले प्रयोग गऱ्यौँ। हामीले प्रयोग गरिरहँदा हामीले पर्फर्मेन्स म्यानेजमेन्टको कन्सेप्ट ल्यायौँ, त्यसपछि कन्ट्र्याक्टिङ आउटको कन्सेप्ट ल्यायौँ, त्यसपछि गएर हामीले चाहिँ यो सर्भिस कन्ट्र्याक्टको कुराहरू ल्यायौँ, हामीले त्यसपछि गएर यो प्राइभेट पर्सपेक्टिभ्सबाट हेऱ्यौँ, राइट डाउन साइजिङ गऱ्यौँ, धेरै कुराहरू गऱ्यौँ एनपिएमको कुरा ल्याउँदा। तर एनपिएमले ल्याएका राम्रा कुरा के थिए, चुनौती के थिए, अवसर, अनि त्यसपछि अब के हुनुपर्ने, त्यसले के कस्ता चुनौती ल्याएर अब कसरी त्यसलाई सुधार गर्दै जानुपर्छ भन्ने कुरा पनि हामी सँगसँगै जानुपर्छ। त्यसैले प्रत्येक प्रश्न, प्रत्येक विषयको भने है साथीहरू, त्यो प्रत्येक विषयको Nepalese context that should have to be contextualized. यदि त्यो कन्टेक्स्चुलाइज गर्न सकिएन भने क्वेसनको एन्सर चाहिँ खालि सतही हुन्छ, खालि तपाईँ हामीसँग कस्तो हुन्छ भने सैद्धान्तिक मात्रै हुन्छ। हामीले खोजेको सैद्धान्तिक मात्रै होइन, व्यवहारिक पनि चाहिन्छ। त्यो व्यवहारिक कुराहरू खोज्नुपर्छ। र अर्को साथीहरूलाई अब कन्टेन्टका कुराहरू गर्दा प्रश्न यो कतिपय अवस्थामा बेसिक बुकहरू होलान्, कतिपय साथीहरूले दिनुहुने ह्यान्डआउटहरू होलान्, नोट्सहरू होलान्, that will be. त्यो सँगसँगै अथेन्टिफिकेसन्सका लागि गभर्मेन्टका आधिकारिक निकायबाट प्रकाशन हुने प्रकाशनहरूलाई पनि, प्रतिवेदनहरूलाई पनि लिँदाखेरि त्यो चाहिँ अझै बढी के हुन्छ भने रेलेभेन्ट हुन्छ, इफेक्टिभ हुन्छ, त्यसले अपडेटेड बनाउँदै जान्छ। त्यो कुराहरू चाहिँ साथीहरूले लिनुपर्छ कि जस्तो लाग्छ। र डाटामा खेल्न सक्नुहुन्छ भने that's the might. त्यो के हुने भने डाटा भन्ने बित्तिकै चाहिँ डाटाले दिने भनेको एभिडेन्स बेस्ड दिन्छ, कहिलेकाहीँ लेखाइ एभिडेन्स बेस्ड पनि हुनुपर्छ। तपाईँ राजस्वको कुरा सोद्धा अथवा बेरुजुको कुरा सोद्धा अथवा तपाईँ खर्च प्रणालीको कुरा सोद्धा तपाईँ हामी सतही कुरा गरिरह्यौँ भने काम गर्दैन। खर्चको अवस्था कस्तो छ भनिरहँदा, पुँजीगत खर्चको कहाँ कमी कमजोरी छ भनेर सोधिरहँदा पुँजीगत खर्चको स्ट्रेनलाई एनालाइसिस गर्न सक्नुभयो भने, विनियोजन प्रणालीमा कहाँ कस्ता कमी कमजोरी छ भन्दा चालु पुँजीगत र वित्तीय व्यवस्थामा रहेको विनियोजन कस्तो थियो भन्ने कुराको अलिकति डाटा दिन सकियो भने होइन, खर्च त्यसपछि राजस्व सङ्कलनको अवस्थाहरू क्षेत्रगत अवस्थामा कस्तो थियो भन्ने कुराको डाटा दिन सकियो भने, अहिले सुरेश सरले भन्नुभएको जस्तै पोभर्टीका कुराहरू दिन सक्नुभयो भने, अब ह्युमन डेभलपमेन्ट इन्डिकेटर एसडिआईको कुरा छ, मानव विकास सूचकाङ्कका कुराहरू आउँछ, मानव विकासका कुराहरू आउँछ, त्यहाँ हामी एसडिआईका चाहिँ अङ्कहरू दिन सकेनौँ भने त्यो लेखाइ के हुन्छ भने खस्रो हुन्छ, त्यो खल्लो हुन्छ।
त्यस्तो बेलामा हामी we should have to be more focus towards the data also। त्यही भएर डाटातर्फ, अलिकति फ्याक्टतर्फ, फ्याक्चुअलतर्फ अलिकति गइयो भने लेखाइ अलिकति ओर्दी पनि हुन्छ, लेखाइको चाहिँ त्यसको त्यो सेन्सिटिभिटी र ग्राभिटी पनि बढेर आउने कारणले गर्दा त्यो पाटोमा पनि साथीहरूले जोड दिनुहुनेछ, ध्यान दिनुहुनेछ भन्ने मलाई लाग्छ। सेकेन्ड, थर्ड र फोर्थ पेपरका कुरा हुन् धेरै, अब त्यो मलाई लाग्दैन धेरै धेरै छन् जस्तो त लाग्दैन। सेकेन्ड पेपरका त्यही 5वटा ब्रोड हेडिङमा छ, त्यही थर्ड पेपर पनि त्यस्तै चार पाँचवटामा छ, अनि फोर्थ पेपरको पनि चार पाँचवटा कुरामा छ। त्यो चाहिँ एउटा कुरा पाटो भयो भने है, त्यो भयो भने चाहिँ सबै एनालाइसिस गर्न सक्नुभयो भने मलाई लाग्छ यो त्यति गाह्रो छैन। You can do, तपाईँहरू सक्नुहुन्छ। यति भनिरहँदा फेरि हामीले चाहिँ गाह्रो छ भनेर भन्न खोजेको होइन, तपाईँहरूले नै हो, तपाईँहरूले नै गर्न सक्ने हो, सक्नुहुन्छ। तर धैर्यता पनि चाहिन्छ, तयारी पनि चाहिन्छ, अलिकति डेडिकेसन्स पनि चाहिन्छ, अलिकति इन्थुइजम पनि चाहिन्छ, अलिकति तपाईँ इन्टेलेक्चुअलिटी पनि चाहिन्छ। यी सबै कुराहरू राख्ने। र मलाई चाहिँ तपाईँहरूलाई के पनि लाग्छ भने you have to contain, अनि तपाईँहरू केमा पनि बढी केन्द्रित हुनुपर्छ जस्तो मलाई लाग्छ भने आफैले पनि सेल्फ प्र्याक्टिसेस पनि गर्नुपर्छ, लेखाइको सेल्फ प्र्याक्टिसेस पनि गर्नुपर्छ। किनभने जति पढे पनि अन्त्यमा त इक्जाम हलमा त लेख्ने नै हो नि, तर त्यो लेख्ने प्र्याक्टिसेसहरू विदिन the time फ्रेमभित्र यति लेख्न सकिन्छ कि सकिँदैन भनेर मक आफूले आफैलाई बाँधेर नमुना परीक्षा जस्तो गरी टाइममा बाँधेर गर्न सक्नुभयो भने अझै इफेक्टिभ भएर जान्छ। यहाँ फेरि क्वेसन एन्सर खोजिरहनुभन्दा पनि आफूले आफैलाई कति बाँध्ने, कसरी बाँध्न सक्नुहुन्छ, कसरी लेख्न सक्नुहुन्छ, तयारी पुगेको छ कि छैन भन्ने हो। पढ्दाखेरि आफू पहिला चाहिँ पढ्ने, त्यसपछि आफू लेख्न सक्छु जस्तो लाग्छ भने लेख्ने, त्यही लेख्दै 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 गएपछि भनी जान्छ। तर पढाइ र लेखाइ चाहिँ सँगसँगै लिएर जानुपर्छ भन्ने मेरो चाहिँ साथीहरूलाई सुझाव छ। हामी तपाईँहरूसँग जोडिन्छौँ, विषयहरू फरक हुन सक्लान्, कुनै विषयहरूमा कुनै हाम्रो सुरेश सर हुनुहुन्छ, कुनै विषयहरू म हुन्छु, कुनै मित्र सर, मित्र भाइ छन्, कुनै बेलामा हाम्रो आदरणीय टङ्कमणि सर पनि हुनुहुन्छ। अब ती सबै कुराहरू यसो हेरेर आफ्ना आफ्ना सबै कुरा सबै जानिँदैन, आफ्ना आफ्ना विषयगत क्षेत्रहरू हुन्छन्, त्यो विषयगत क्षेत्रमा केन्द्रित भएर तपाईँहरूसँग हामी समय मिल्दासम्म आइहाल्छौँ। त्यसैले साथीहरूलाई फेरि पनि शुभकामना दिन चाहन्छु र तपाईँहरूको यो इन्थुइजम चाहिँ पछिसम्म कायम रहोस् भन्ने अपेक्षा राख्दै अहिलेलाई यहाँबाट बिदा हुन चाहन्छु र ओटिस परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद साथी। ओभर टु you साथी।
हस्, thank you sir. हस्, हस्, धेरै धेरै धन्यवाद आदरणीय शिशिर ढुङ्गाना सरलाई। सरको यो छोटो तर निकै नै भनौँ न मोटिभेसन मिल्ने खालको सरले कुराहरू राखेर जानुभयो। फेरि पुनः एकपटक हार्दिक धन्यवाद भन्न चाहन्छु आदरणीय शिशिर सरलाई। र म ढिला नगरिकन आदरणीय टङ्कमणि शर्मा सरलाई म स्वागत गर्न चाहन्छु। सर को बारेमा मैले भनिराख्नु पर्दैन, एकदम आदरणीय व्यक्तित्व हुनुहुन्छ। सरको क्लास हामी सबैले अब भनौँ न यहाँनिर सुन्न पाउँदा अथवा सरको यो समयको लागि हामीले पाउँदाखेरि निकै नै यो हाम्रो लागि राम्रो र फलदायी हुनेछ भन्ने विश्वास पनि छ। म आदरणीय टङ्कमणि शर्मा दङ्गाल सरलाई हार्दिक स्वागत गर्न चाहन्छु। सर नमस्ते, स्वागत गरेँ, अगाडि बढ्ने सर।
ल धन्यवाद छ। देखिएछ?
सर हजुर भिडियो आएको छैन सर,
देख्नुहुन्छ तपाईँले? थाहा छैन, मैले खोल्न त खोलिसकेँ,
भिडियो आएन सर। हजुर
किन त्यहाँ आएन? आयो अब?
आएको छैन सर।
यो त खुल्यो त भिडियो त,
सरले एकछिन रिजोइन गर्नुपर्छ कि जस्तो लाग्छ सर,
किन?
कहिलेकाहीँ त्यो
ल ठिक छ।
हुन्छ सर, सुरु गरौँ, अगाडि बढाउँदा नि हुन्छ।
अडियो सुनिरहनु भएको छ?
अडियो सुनेको छ सर, अगाडि बढाउँ सर।
ल ठिक छ, अडियोबाटै गरौँ है त, Video अहिले नगरिनु भयो।
हस् हस् हस्, thank you sir.
ल thank you so much, धेरै धेरै धन्यवाद तपाईँलाई। आजको यो ओरिएन्टेसन प्रोग्रामको प्रशिक्षकहरू हाम्रो सुरेश अधिकारीजी, त्यस्तै गरेर शिशिर ढुङ्गानाजी, मित्रजी र यो प्रोग्रामको कोअर्डिनेटर र सबै पार्टिसिपेन्ट्सहरूलाई धेरै धेरै नमस्कार र तपाईँहरू सबैलाई wish you all the best, happy new year to also. नयाँ वर्ष पनि छ, त्यसैको उसमा हामी चाहिँ नयाँ सेसन लिएर अगाडि बढेका छौँ।
र म आज तपाईँहरूसँग यहाँ जोइन हुँदाखेरि अत्यन्त खुसी पनि लागेको छ, न्यू जेनेरेसनको साथीहरूसँग जोइन हुन पाएको छु। त्योसँगै मलाई अर्को एउटा चाहिँ खुसी के छ भने, हुन त भेटघाट त भइरहन्छ हाम्रो शिशिरजी, त्यस्तै गरेर सुरेशजीसँग पनि आज प्रत्यक्ष भेटघाट हुन पायो, त्यसको लागि पनि म खुसी व्यक्त गर्न चाहन्छु। र यो ओटिसले मैले सुनेको थिएँ पहिले पहिले पनि धेरै सेसनहरू चलाउँथ्यो लोकसेवाको परीक्षाहरूको लागि भन्ने सुनेको थिएँ, तर आज आफै यसमा जोइन हुन पाउँदा त्यो मौकाको लागि पनि म धेरै धन्यवाद भन्न चाहन्छु। ओटिसको एकजना साथीले मलाई सम्पर्क गर्नुभयो र भन्नुभयो नयाँ सेसनको लागि शाखा अधिकृत, उपसचिव, सहसचिव के के भनौँ न, त्योको लागि सेसनहरू चलाउनु पर्नेछ, सरले पनि अलिकति सहयोग गर्नु पर्यो भनेर मलाई आग्रह गर्नुभएको थियो। म एकदमै सुरेशजी जस्तो, शिशिर जस्तो वर्षौँदेखि प्र्याक्टिसिङ टाइपको लेक्चरर त होइन, तर म पनि लेक्चर चाहिँ दिने मध्येकै पर्छु पढ्नलाई। त्यसैले ल हुन्छ नि त, उहाँहरू केही साथीहरू भेटिनुहुन्छ, जोडिनुहुन्छ भने अनि त्यसपछि साथमा साथ गरौँला भन्ने कुरा गरेको थिएँ मैले। र आज खुसी, अत्यन्त खुसी लाग्यो सुरेशजीले पनि, शिशिरजीले पनि र हाम्रो मित्र भाइ जो चाहिँ अघि यहाँ प्रस्तुत पनि गर्नुभयो, तिनैजना यहाँ चाहिँ जोडिनुभयो, उहाँहरूसँग धन्यवाद दिन चाहन्छु। र जोडिसकेपछि अब यो आफूले थालेका काम यसलाई चाहिँ साध्य गर्न पाए हुन्थ्यो भन्नेमा सबैजना साथीहरू लाग्नुहुन्छ भन्ने मलाई लाग्छ। शिशिरजीहरू, सुरेशजीहरू, मित्रजी सबै मैले बुझ्दै जाँदाखेरि सरकारी जबमा पनि रहँदा र अहिले पछाडि पनि बुझ्दाखेरि धेरै नै उहाँहरू अध्ययनशील व्यक्तित्वहरू हुनुहुन्छ र एकदमै रिनाउन्ड टाइपको चाहिँ स्पिकरहरू हुनुहुन्छ बजारमा। स्पिकर भनेको अब मोटिभेसनल टाइपको बाहिरी स्पिकर भन्दा पनि लोकसेवाको लागि एकदमै ज्ञाता व्यक्तिहरू हुनुहुन्छ र उहाँहरू लेखेरै पढेरै लोकसेवा पास गरेर आउनुभएको हो। उहाँहरू मित्रजीसँग त मेरो त्यति सम्पर्क नभए पनि दुईजना सुरेशजी र शिशिरजीसँग मेरो झन्डै 3 दशकभन्दा अगाडिदेखिको चिनजान र राम्रो सम्पर्क हो। त्यसैले गर्दाखेरि पनि यो अत्यन्त राम्रो फोरम भयो। अब यहाँ अहिले भर्खरै कुरा गर्यो, केही दिन अगाडि मलाई पनि एक दुईवटा सेसनहरूमा अरू अरूले अलिकति एक दुईवटा विषयहरूमा बताइदिनु पर्यो भनेर भन्नुभएको थियो। त धेरै साथीहरूको सुन्दै जाँदाखेरि चाहिँ अन्तमा गएर कसरी के आउँछ, आन्सर के लेख्ने, कसरी लेख्ने, यस्तो कुराहरूमा बढी कन्सन्ट्रेट भएको मैले पाउँदाखेरि चाहिँ अलिकति यो कोचिङ क्लासैहरू चलाएको पनि बेठिक हो कि जस्तो पनि मलाई मनमा नै लागेको छ। किनभने तपाईँहरू कति भाग्यमानी भन्दाखेरि मैले लोकसेवा आयोग 2035 सालमा पास गरेको हो, आजभन्दा 45 वर्ष अगाडि। त्यति बेला गाइड पाइने कुरो थिएन, किताब पाइने कुरो थिएन, साथीभाइको कुरो थिएन, न्युज पेपरहरू पनि त्यति पाइँदैन थियो भने कोर्सको किताबहरू खोजमेल गरिकन बल्ल बल्ल पढेर त्यस पछाडि चाहिँ पास गरिन्थ्यो, ज्ञान पनि आर्जन गरिन्थ्यो। अब आजको तपाईँको भाग्य मैले हेर्दाखेरि अब शिशिरजी नेपालको इकोनोमीको एडमिनिस्ट्रेसनदेखि लिएर सारातिर गएर नेपालको अर्थसचिव भएर त्यति चाहिँ प्रख्यात मान्छे, उहाँको मुखबाट केही कुरा सुन्नु मात्रै पनि फर्मुला हो। तपाईँहरू क्वेसनको आन्सर के भन्नुहुन्छ, उहाँको मुखबाट सुन्नु मात्रै पनि फर्मुला हो ती विषयहरूमा। सुरेशजी जमानादेखि नै अध्ययन अनुसन्धान गर्दै गर्दै नेपाल सरकारको सचिव, त्यहाँबाट पनि छोडेर फेरि सङ्घीय संसदको पनि प्रतिनिधि सभाको सचिव भएर अहिले चाहिँ छोड्या मान्छे, उहाँको मुखबाट सुन्नु नै पनि एउटा चाहिँ आफै थ्योरी हो कि, आफै थ्योरी हो। अब यस्तो यस्तो व्यक्तित्वहरू आएर तपाईँहरूलाई पढाउने अथवा चाहिँ जानकारी दिने भनेको एकदमै ठुलो भाग्यमानी जस्तो लाग्यो मलाई चाहिँ। अब मित्रजी पनि अघि हेरेँ, धेरै मेहनत गर्नुभएको छ उहाँले। मैले उहाँको दुई चारवटा भिडियोहरू हिजो अस्ति पनि हेरेको थिएँ, उहाँ पनि धेरै मेहनत गरेर गरिरहनु भएको छ, पासै गरेर आएको मान्छेहरू। त्यसो हुनाले तपाईँहरूलाई मेरो आग्रह, पहिलो आग्रह के हो भन्दाखेरि तपाईँहरू जाँच तयारी त गर्दै हुनुहुन्छ, त्यसैले त्यो जाँचमा दिएको कोर्स जुन छ त्यो कोर्स जाँच पास गर्नको लागि होइन, त्यति चाहिँ बुझ्नुहोस्। जाँच पास गर्नको लागि होइन, त्यो कोर्स के को लागि हो भने मिनिमम त्यति कुरा अधोपान्त डिपली तपाईँले नेपाल सरकारको अफिसर हुँदाखेरि जान्नुपर्छ भनेको कुरा। पास हुनुहोस् वा फेल हुनुहोस् त्यो आफ्नो विषय बन्यो, तर त्यति कुरा चाहिँ तपाईँ जान्नुपर्छ। त्यति कुरा नजानिकन तपाईँ चाहिँ पास हुनुभयो भनेदेखि पनि सरकारले खोजे जस्तो अफिसर भेट्दैन। त्यसरी बुझ्नुहोस् यसलाई।
त्यसो हुनाले एटलिस्ट तपाईँले त्यति कुरा चाहिँ जान्नै पर्छ एक्जामिनेसन प्रिपेरेसन गर्ने भन्ने कुरा हो। पहिलो कुरा त्यति बुझ्नुहोस्। दोस्रो कुरा साथीहरूले के बुझ्नु पर्यो भन्दाखेरि सरकारले तपाईँहरूलाई, म 45 वर्ष सर्भिस गरेर निस्केँ, त्यस्तै गरेर शिशिरजी अथवा सुरेशजी पनि त्यस्तै झन्डै 40 वर्ष थियो, उहाँहरूले पनि काम गर्नुहोला, 35 वर्ष 40 वर्ष काम गर्नुहोला। सरकारले तपाईँहरूलाई फ्रेस हुनुहुन्छ भने, पहिलेदेखि काम गरिरहनु भएको छ भने 5-7 वर्ष बिताइसक्नु होला, होइन फ्रेस हुनुहुन्छ भनेदेखि मिनिमम आजको दिनमा 58 वर्षको उमेर तपाईँको हुन्जेलसम्मको लागि हायर गर्न खोजे हो। तपाईँलाई राज्यको काम गर्नलाई 58 वर्षको तपाईँको उमेर हुन्जेलसम्मको लागि हायर गर्न खोजेको। अहिले निजामती सेवा ऐनको चाहिँ संशोधनको चर्चा चलिरहेछ, 60 वर्ष पुर्याउने भन्दैछ। यदि तपाईँ अहिले 25 वर्षको उमेरको हुनुहुन्छ भने you are gonna working for another 35 years in government, त्यो कुरा बुझ्नुहोस्। अर्को 35 वर्ष अथवा 33 वर्ष तपाईँ सरकारमा काम गर्नको लागि सरकारले लिँदैछ, त्यसरी बुझ्नु पऱ्यो। भनेपछि सरकारले के गर्छ त भन्दा तपाईँहरू मध्ये मध्ये जो चाहिँ 35 वर्षसम्म अरू टिक्न सक्छ त्यो खालको मान्छे मात्रै लिने हो, त्यसरी बुझ्नु पऱ्यो। त्यसैले गर्दा तपाईँले एक्जामिनेसनको प्रिपेरेसन गर्दा सबभन्दा पहिले त्यो कोर्स तपाईँलाई जाँच पासको लागि होइन, मिनिमम त्यति कुरा तपाईँले डिपली अद्योपान्त व्यवहारमै उतार्न सक्ने गरी जानेको हुनुपर्छ भन्ने हो। नत्र भने तपाईँ चाहिँ कोही एमए पास गरे होला, कोही पिएचडी पनि गरे होला, ग्रेजुएसन त मिनिमम हुने नै भयो, नलेज तपाईँसँग छैन, तपाईँले पढेको छैन भनेर जाँच्न खोज्या होइन। कोर्स मैले पनि हेरेँ अद्योपान्त अहिले पछाडि गएर हेर्दाखेरि तपाईँले भोलि गएर सरकारमा बस्दाखेरि गर्नुपर्ने कामको फेरिस्त हो त्यो, त्यो चाहिँ गर्नुपर्ने कामको फेरिस्त हो, त्यति बुझ्नुहोस्। त्यो गर्नुपर्ने कामको फेरिस्त हो, त्यति कुरा जान्नुपर्छ भन्ने कुरा लेख्या हो। अब दोस्रो त्यो, तेस्रो कुरा मैले के भन्छु भन्दाखेरि सरकारले त त्यसरी लिएको हो, तपाईँले पनि तपाईँको होल लाइफ त्यहाँ बिताउनको लागि तयार भएको अवस्था हो अथवा हुनुपर्ने अवस्था हो। त्यसैले बुझ्नुहोस्, तपाईँ अबको 35 वर्ष, अबको 40 वर्ष, अबको 33 वर्ष कसरी बिताउन चाहनुहुन्छ त्यहाँ? पास भएर गएर चाहिँ एउटा कुना थन्किएर बसेर चाहनुहुन्छ कि अथवा त्योभन्दा माथि माथिसम्म गएर त्यो सरकारको पनि सबै बिडा पार गरेर निस्केर फेरि आफ्नो पनि अर्को एउटा भविष्यतिर लाग्नुहुन्छ, त्यो आफ्नो विचार हो। त्यसैले मेरो आग्रह तपाईँहरूलाई के छ भन्दाखेरि तपाईँ त्यहाँ गएर क्यारियर बिल्ड गर्ने हो, त्यत्रो वर्षसम्म त्यहाँ गएर तपाईँले स्पेन्ड गर्ने हो, टाइम दिने हो। त्यस हुनाले तपाईँहरू एकदम लक्की पनि हो, तर यो सोच्नुहोस् के को लागि सिभिल सर्भिसमा जान लागेको, के को लागि अहिलेको अफिसर तपाईँ हुन लागेको, त्यो कुरा बुझ्नुभयो भने अनि बल्ल तपाईँले यो कोर्स र एक्जामिनेसनको बारेमा बुझ्नुहुन्छ, जान्नुहुन्छ भन्ने कुरा मलाई लाग्छ। त्यसैले गर्दा तपाईँहरूलाई मेरो फाइनल आग्रह के हो भन्दाखेरि study first, second examination, learning first, second examination. त्यसो गर्नु हो भने जाँच आफै पास हुन्छ, जाँच आफै पास हुन्छ। जानेको सबैले मध्येको सबभन्दा उत्कृष्ट जानेको मान्छे लिने हो, नजानेको मान्छे लिने नै होइन। यसमा जानेको मध्ये पनि उत्कृष्ट जानेको मान्छे लिने हो। त्यसो हुनाले तपाईँले जान्नको लागि पढ्नुहोस्, डिपली पढ्नुहोस्, तलैसम्म पुगेर पढ्नुहोस्, त्यसो कुनै पनि कोर्सको केही पनि विषय बाँकी नराख्नुहोस्। त्यति तपाईँले जानेको हुनु पऱ्यो सरकारमा आएपछि। यहाँ मैले हेरेँ रेभिन्यूको कोर्स पनि छ, एकाउन्टको कोर्स पनि छ, अडिटको कोर्स पनि छ, पब्लिक एडमिनिस्ट्रेसनको कोर्स पनि छ, डेभलपमेन्टको कोर्स पनि छ, सोसल मोबिलाइजेसनको कोर्स पनि छ। त्यो सारा कोर्स चाहिँ किन भन्दाखेरि तपाईँले यसो हेर्नु हो भने मिनिस्ट्रीहरू हेर्नुहुन्छ भन्दाखेरि ती सारा काम गर्ने त्यहाँ मिनिस्ट्रीहरू छन्, तपाईँको कहीँ पनि पर्न सक्छ। सामान्य प्रशासनको अधिकृत तपाईँ हुनुभयो भने जहाँसुकै पर्न सक्छ, जुनसुकै मन्त्रालयमा पर्न सक्छ, महिला मन्त्रालय पनि पर्न सक्छ, शिक्षा मन्त्रालय पनि पर्न सक्छ, स्वास्थ्य मन्त्रालय पनि पर्न सक्छ, सामान्य प्रशासन पनि पर्न सक्छ, पूर्वाधारमा पनि पर्न सक्छ, जहाँ पनि पर्न सक्छ। त्यस कारणले गर्दा ती सबै कुराको जानकारी तपाईँलाई होस् भनेर सरकारको कामको सबै चाहिँ त्यो चाहिँ नि जानकारी रहने गरी त्यो कोर्सहरू बनाएको मैले देख्छु। त्यसले तपाईँले सबभन्दा पहिले राम्ररी पढ्नु पर्यो। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि पढेर मात्र भएन, जानेर मात्र भएन, त्यो कुरा तपाईँले प्र्याक्टिसमा ल्याएर चाहिँ उतार्न सक्नु पर्यो अथवा लेख्न सक्नु पर्यो। पढेर मात्र भएन, लेख्न सक्नु पर्यो। भोलि गएर त्यहाँ पनि धेरै लेख्न पर्ने कुराहरू हुन्छन्, त्यस हुनाले लेख्न सक्नु पर्यो। त्यो हिसाबले तपाईँहरूले हेर्नु भनेर मैले भन्छु। जहाँसम्म अघि मैले साथीहरू कुरा गरेँ, म आफ्नै कुरा गर्नुहुन्छ भने म आफै चाहिँ एकाउन्ट ग्रुपको मान्छे हो पहिले प्रवेश गर्दाखेरि। पछि गएर मैले रेभेन्यू सर्भिसमा पनि काम गरेँ, एडमिनिस्ट्रेसन सर्भिसमा पनि काम गरेँ, अडिट सर्भिसमा पनि काम गरेँ, फर्चुनेटली नेपालको चाहिँ अडिटर जेनरल पनि भएँ, कन्स्टिट्युसनल हेड पनि भएँ, होइन। नेपालको महालेखा परीक्षक भनेर जुन चाहिँ भाग 22 पढ्नुहुन्छ कन्स्टिट्युसनमा, त्यो 1-1.5 वर्ष अगाडिसम्म म आफै हो, 6 वर्षसम्म मैले त्यहाँ पनि काम गरेँ। त्यस हुनाले त्यो ठाउँसम्म तपाईँहरू पुग्ने हो भने भोलि शिशिरजी पुगेको ठाउँमा पुग्ने होला, भोलि सुरेशजी पुगेको ठाउँमा पुग्ने होला, भोलि म पुगेको ठाउँमा पुग्ने होला, भोलि अर्को चाहिँ त्योभन्दा माथिल्लो उसमा चाहिँ पुग्ने होला। त्यो ठाउँमा पुग्नको लागि करियर अहिलेदेखि तपाईँले डेभलप गर्ने हो। त्यसैले सिभिल सर्भिस भनेको चाहिँ राष्ट्रसेवक भनेको के भन्ने हिसाबले एउटा चाहिँ राष्ट्रसेवकको हैसियतले तपाईँ पढ्नु पऱ्यो। तिनवटा कुरा छैन भनेदेखि अहिले छोडिदिनु भयो हुन्छ। म अहिले भन्छु तपाईँलाई, राष्ट्रसेवकको कुराको सिलसिलामा कुरा गर्दाखेरि पढ्न दुःख दिएर हैरान गरेर अन्तमा पास भएपछि केही पनि रहन्छ भने जस्तो तपाईँलाई फिल हुने टाइपको कुनै कुरो अहिले तपाईँलाई मनमा लागेको छ भने अहिले छोडिदिए हुन्छ, यो मेहनत नगरे हुन्छ। त्यो किन मैले भन्छु भन्दाखेरि तिनवटा कुरा मिनिमम हुनैपर्छ राष्ट्रसेवकको हुनको लागि। एउटा राष्ट्रप्रतिको समर्पण हुनपर्छ, एउटा राष्ट्रियताप्रतिको सम्मान हुनुपर्छ, एउटा जनताप्रतिको सेवाभाव। यति तिनवटा कुरा भयो भने बल्ल अनि तपाईँले यो स्वर कोर्स जुन छ त्यसलाई राम्रो गरी पढ्न सक्नुहुन्छ। त्यहाँ हेर्नु न, कोर्स हेर्नु भने त्यहाँ कस्तो छ कोर्स हेर्दाखेरि भन्दाखेरि सानो कुरा तर धेरै ठुलो छ। त्यहाँ छ राष्ट्र निर्माण, राज्य निर्माणको कुरा छ, त्यो तपाईँले जान्नु पर्ने छ। राष्ट्र निर्माण, नेसन बिल्डिङ के, स्टेट बिल्डिङ के, त्यो जान्नु परेको छ। त्यो जान्नलाई आजको स्थिति के थियो, हिजो के थियो, भोलि कहाँ जानुपर्ने हो, यो कुरा बुझ्नु पर्यो नि। त्यसरी तपाईँहरू एकदम म्याच्योर भइसकेको मान्छे हो होइन, 22-25 वर्ष, 28 वर्ष, 30 वर्ष होला, कोही सरकारी सेवामै हुनुहुन्छ भन्दाखेरि एउटा 2-4 वर्षको सर्भिसै गरिसकेका मान्छे होला। त्यो भएको कारणले गर्दाखेरि यो एउटा मनस्थिति तपाईँले बनाएर मात्र जहाँ दिनु, नत्र भने भोलि चाहिँ तपाईँ पश्चाताप पनि हुनसक्छ कहिलेकाहीँ है। त्यो मैले भने। त्यसैले सिभिल सर्भिस किन चुज गर्न लाग्नु भयो त्यो गर्ने। अब सेकेन्ड कुरा के हो भन्दाखेरि कोर्स जुन छ त्यो कोर्सलाई नै माइन्युटली तपाईँले हेर्नु पर्यो, एक एक गरेर केस्रा केस्रा गरेर छुट्याउनु पर्यो कोर्सलाई। तपाईँले सबभन्दा पहिले पढ्ने सिलसिलाको कुरा गर्दाखेरि कोर्सलाई केस्रा केस्रा गरेर छुट्याउनु पर्यो। खास कुरा हो के, खोजेको चाहिँ के, सरकारले चाहिँ त्यो कुरो तपाईँबाट गराउन खोज्या हो होइन, त्यो जानेपछि तपाईँले गर्छ भन्ने हो। त्यस हुनाले खोजेको चाहिँ के भन्ने सन्दर्भमा एक एक गरेर केस्रा केस्रा गरेर कोर्स नै सबभन्दा पहिले पढ्नुहोस्। मैले सुनेको, म अब अडिटर जेनरल पनि भएको, एकाउन्टमा पहिलेदेखि काम गरेको मान्छे भए हुनाले चार्टर एकाउन्टेन्टहरू यही अर्गनाइजेसनमा पनि केही हुनुहुन्छ जस्तो लाग्छ मलाई। चार्टर एकाउन्टेन्टहरूको सिलसिलाको कुरा गर्दा के भन्थे भने चार्टर एकाउन्टेन्टले कोर्सको कन्टेन्ट चाहिँ अद्धोपान्त जानेको छ भने हाफ सिए हुन्छ भन्थे, हाफ सिए, आधा सिए हुन्छ अरे। त्यसले कोर्सको कन्टेन्ट तपाईँले जान्नु पर्यो। लोकसेवालाई धन्यवाद के दिनुहोस् भन्दाखेरि लोकसेवा आयोगले तपाईँहरू जातिने मान्छे कोही कन्फ्युज भइजाला कि भनेर होला, अहिले इङ्ग्लिस र नेपाली दुवैमा कोर्सको कन्टेन्टहरू दिने गरेका रहेछ। नेपालीमा मात्र राम्ररी बुझिएन भने इङ्ग्लिस, इङ्ग्लिसमा मात्र राम्ररी बुझिएन भने नेपालीमा। त्यस कारणले गर्दा सबभन्दा पहिले त तपाईँले एक्जामको प्याटर्न र सिलेबस राम्रो गरी बुझ्नुहोस्, बरु त्यो बारेमा 2 दिन पढ्नुहोस्, सिलेबसकै बारेमा मात्रै पढ्नुहोस्, आफैले पढ्नुहोस् सिलेबसको बारेमा मात्रै, अङ्ग्रेजी र नेपाली भिडाएर पढ्नुहोस् के के हुँदो रहेछ त्यसमा, के के पढ्दो रहेछ भनेर। त्यो जबसम्म पढ्नुहुन्न तबसम्म खोजेको के पनि बुझ्नुहुन्न, भोलि गएर गर्नुपर्ने काम पनि के त्यो पनि बुझ्नुहुन्न। त्यो भएको कारणले पहिलो मैले भनेको यो चाहिँ नि कोर्सको बारेमा राम्ररी अध्ययन गर्नुहोस्। दोस्रो कुरो सही अध्ययन सामग्री छान्नुहोस्। अहिले मेटेरियल हेर्नुहुन्छ भने तपाईँले इन्टरनेट क्लिक गर्नु हो भने एउटै विषयसम्म तपाईँको अब 2 महिना जाँचको बाँकी छ भने एउटा च्याप्टरको पनि एउटा टपिक्सको लागि खोज्नुभयो भने पनि 2 महिनासम्म खोज्दाखेरि पनि नयाँ नयाँ कुरा भेटिरहनु हुन्छ। सबभन्दा बेस्ट चाहिँ तपाईँले के गर्नु पऱ्यो भने राइट स्टडी मेटेरियल खोज्नु पऱ्यो र त्यो मेटेरियलहरू चाहिँ प्रुफ पनि भएको हुनु पऱ्यो, प्रुफ पनि भएको हुनु पऱ्यो। अब यहाँ लेखकहरूले लेखेका कुराहरू हेर्नुहुन्छ भने त भिन्न भिन्न पनि लेखेका हुन्छ, आफ्नो धारणाहरू लेखेका हुन्छ। त्यसो हुनाले यसलाई चाहिँ एउटा स्ट्यान्डर्ड पाठ्यपुस्तकको रूपमा लिएर त्यस्तो खालको मेटेरियलहरू खोज्नुहोस् जो मेटेरियलहरू पहिले पनि अध्ययन भइसकेका छन्, जो मेटेरियलहरूबाट प्रश्नहरू परेका छन्, जो मेटेरियलहरूबाट उत्तरहरू दिइएका छन्, त्यस्ता खालका कुराहरू खोज्नुहोस्। दोस्रो। तेस्रो चाहिँ नै इफेक्टिभ स्टडीको ह्याबिट बनाउनुहोस्। त्यो भनेको के भने अध्ययनको तालिका बनाउनुहोस्, आफ्नो कमजोरीहरूलाई सच्याउँदै जानुहोस्, आफू चाहिँ पढाइको लागि पठनको लागि एकदमै सक्रिय रहनुहोस्, प्राप्त भएको जानकारीहरूलाई सारांश गर्नुहोस्, लेख्दै जानुहोस्, टिप्दै जानुहोस्।
त्यसपछि गर्न सकिन्छ। त प्रभावकारी अध्ययन विधि भनेको मैले देखेँ अस्ति केही केही दिन अगाडि एक दुई पटक यो मैले पनि अनलाइन क्लासहरू लिएको थिएँ। अब साथीहरू कोही चाहिँ रेकर्डिङ गरिरहेको जस्तो पनि देख्थेँ, कोही चाहिँ सिरकभित्र बसेर चाहिँ यसो सुनिरहेको जस्तो पनि देख्थेँ, कोही भात भान्सातिरको सिठी बज्दै गरे जस्तो पनि देख्थेँ, कोही कता कता के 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 पनि सुन्थेँ। भने मतलब प्रशिक्षकहरूले जो कुरा तपाईँलाई दिनुहुन्छ तपाईँले त्यो कुरो जानोस् र त्यसलाई प्रयोग गरोस् भनेर दियो। तर तपाईँले वास्ता गरिदिनुहुन्न भने त्यो पढाइको केही मतलब हुँदैन। यो चाहिँ अहिले शिशिरजीले जतिसुकै घोटेर तपाईँलाई खुवाए पनि, सुरेशजीले गरे पनि, मैले भनिदिए पनि, मित्रजीले भनिदिए पनि, जबसम्म तपाईँलाई इच्छा शक्ति हुँदैन, जागरुकता हुँदैन, जबसम्म तपाईँ आफै चाहिँ प्रोएक्टिभ भएर उत्प्रेरित हुनुहुन्न तबसम्म यसमा कुनै अर्थ हुँदैन। त्यसैले अध्ययनलाई प्रभावकारी बनाउनुहोस्। मेरो त आग्रह के छ भन्दाखेरि शुद्ध मनले शुद्ध चित्त गरेर होइन, विकार विकृतहरू हटाएर साँच्चीकै डेडिकेटेड भएर मात्र लाग्यो भने बल्ल पढ्न सकिन्छ, अन्यथा सकिँदैन। एक कुरा। अर्को कुरो मेरो निवेदन गराइ पनि छ, आग्रह गराइ पनि तपाईँलाई के छ भन्दाखेरि प्रशिक्षकहरूको कुरा जहाँसम्म गर्नुहुन्छ भने म हजारौँ मान्छेको बिचमा देश विदेशमा प्रवचन गरेर हिँडेको मान्छे हो। मोटिभेसनल स्पिच गर्नलाई पनि मलाई आउँछ, अहिले संस्कृतका श्लोक भन्नलाई पनि आउँछ, अङ्ग्रेजीबाट बोल्न पनि आउँछ, उखान टुकाहरू भन्न पनि आउँछ, यो सारा कुरा आउँछ। तर त्यो कुरा के को लागि मात्र भन्दा एकछिनको लागि, रमाइलोको लागि मात्र हुन्छ, तपाईँहरूलाई त्यसले काम दिँदैन। कहिले कहिले एकाध कुरा काम देला, नत्र काम दिँदैन। तपाईँले त देशमा गएर जे विषय भनेको छ त्यसैमा गर्नुपर्छ। त्यसैले टिचरहरूलाई पनि यसमा अत्यन्त रिस्क छ बताउनको लागि, बाहिर बोले जस्तो यसमा हुँदैन। यसमा भनेको कुरा त किताबमा तपाईँ हेर्नै छोडेर प्रशिक्षकले जे भन्यो त्यो कुरा मात्रमा चाहिँ तपाईँले विश्वास गर्न थाल्नुहुन्छ र त्यो कुरा यदि गलत रहेछ भन्दाखेरि तपाईँ फेल हुनुहुन्छ, तपाईँको लाइफ जान्छ। अनि प्रशिक्षकले त पश्चाताप गर्नुदेखि अर्को कुरा हुँदैन। त्यो भएको कारणले गर्दा यो अत्यन्त रिस्की छ पढाउनेहरूको लागि पनि। त्यसले तपाईँहरूले पनि अत्यन्त मेहनत गरेर यसमा पढ्न पर्ने हुन्छ। यसमा चाहिँ नि त्यो अरू ठाउँ जस्तो सजिलो जस्तो मलाई लागेको छैन। कुनै एउटा अर्को ठाउँमा गएर दुई शब्द भनिदिँदाखेरि ल यस्तो गल्ती कुरा भन्यो भन्छ, भोलि चाहिँ पेपर पनि निस्किएला, खण्डन गर्ला, यो गर्ला, ऊ गर्ला। तर यो त तपाईँहरूको होल एउटा क्यारियर जाने विषय हुन्छ। त्यसले गर्दा तपाईँहरूले पढ्नको लागि चाहिँ एकदम इफेक्टिभ स्टडी ह्याबिट लिनुपर्छ। र अर्को चाहिँ उत्तर लेख्नको लागि मलाई त त्यति उत्तर लेख्ने आइडिया छैन, मित्रजीलाई छ होला, त्यसो सँगै चाहिँ सुरेशजीलाई होला, हाम्रो चाहिँ शिशिरजीलाई होला। उत्तर लेख्दाखेरि चाहिँ तपाईँले एकदमै अभ्यास गर्नु पर्यो। जबसम्म थ्योरीलाई प्र्याक्टिसमा लिएर आउनुहुन्न तबसम्म त्यसको कुनै अर्थ हुँदैन है, तबसम्म त्यसको कुनै अर्थ हुँदैन। त्यसलाई अझ के पनि भन्छ भन्दाखेरि यो चाहिँ नि अनअभ्यासे विषम शास्त्रम भन्छ। अभ्यास नगरेको शास्त्र विष समान हुन्छ, बुझ्नु भएन? Knowledge without practice is like poison भनेर भन्छ। त्यसले तपाईँले अभ्यास गर्नै पर्यो। प्रत्येक टपिक्समा तपाईँले अध्ययन त गर्नुहुन्छ गर्नुहुन्छ, अध्ययनको सँगसँगै लेखन पनि गर्दै जानु पर्यो, गर्दै जानु पर्यो, गर्दै जानु पर्यो। जबसम्म तपाईँले त्यसलाई चाहिँ पूर्ण भयो भन्ने आफूलाई लाग्दैन तबसम्म गरिरहनु पर्यो। त्यसले गर्दा लेख्ने हो मूल कुरा। अहिले अब यो कम्प्युटरबाट ह्यान्ड आउट आएन, यो चाहिँ पावर पोइन्ट आएन, फलाना आएन, सर पिडिएफ फर्मको पठाइदिए हुन्थ्यो, त्यसले के गर्नुहुन्छ तपाईँले? एकछिनलाई त हुन्छ, तर तपाईँ आफूले पिडिएफ बनाउनु पर्यो, तपाईँ आफूले पावर पोइन्ट बनाउनु पर्यो प्रत्येक टपिक्सको, र तपाईँ आफैले सेरा रेसा रेसा गरेर निकाल्नु पर्यो सबैको। त्यस पछाडि मात्र तपाईँ चाहिँ एउटा सहज तरिकाले लेख्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। अन्यथा अब त्यो पुरा नपिएसम्म हामी पहिले पहिले पढ्ने बेलामा भन्थ्यौँ त्यो वाक्का हुन्जेलसम्म चाहिँ नखाएसम्म त वाक्का हुँदै हुँदैन, होइन? पुरा खानु पऱ्यो, त्यसपछि मात्रै वाक आउँछ नि त। त्यस हुनाले त्यो खालको पढाइ चाहिँ भनेको। अर्को समसामयिक घटनाहरू अद्यावधिक रहनुहोस् होइन, दिनानुदिनका विषयहरूलाई। र अर्को एउटा चाहिँ विद्यार्थीहरूको बानी मलाई के लागिरहेछ भन्दाखेरि, आज मैले कोर्सको कुनै पनि कुरा गर्दैन। जाँच भनिसकेपछि पहिले पहिले चाहिँ चलन थियो, आजकल के छ थाहा छैन, टुप्पी बाँधेर पढ्ने होइन, ओछ्यान नछोड्ने, सिरकमा जति बेला छ नि जुम्बुरो जस्तो बसेर बसिरहने, त्यस्तो प्रकारले पढ्ने। अनि जाँचको 2 दिन 3 दिन अगाडिदेखि बिरामी भएर लखतरान पर्ने, डाइरेक्ट डाक्टरकोमा धाउने। त्यसो हुनाले यो स्वस्थ जीवनशैली कायम गर्नुहोस्, शारीरिक फिटनेस कायम गर्नुहोस्, तनाव कम गर्नुहोस्, पर्याप्त निद्रा लिनुहोस् होइन, शरीरलाई चाहिने पौष्टिक आहार लिनुहोस्, इन्धन लिनुहोस्। यो टाइपले तपाईँले अध्ययन गर्नु पऱ्यो। किनभने तपाईँ त आगामी 25 वर्षको लागि तयारी गर्दै हुनुहुन्छ, आगामी 30 वर्षको लागि तयारी गर्दै हुनुहुन्छ। Once you enter in the civil service, त्यसपछि तपाईँको दुईवटा मात्र चोइस छ, कि त छोडेर बाहिर निस्कनु पऱ्यो कि त गएको गई अगाडि बढ्नु पऱ्यो। त्यो जङ्सनमा तपाईँ भएको कारणले गर्दा तपाईँले अध्ययन त्यसरी गर्नुपर्छ कि आफ्नो लाइफ चाहिँ फेरि डिटोरिएट गरेर बिगारेर गर्ने चाहिँ भएन। त्यो खालको गर्नुहोस्। अर्को चाहिँ नि यो मोटिभेसनल टाइपको कामहरू आफैले आफैलाई क्वेसन बनाउनुहोस्, आफैले आफैलाई आन्सर दिनुहोस् र बेला बेलामा साथीभाइहरूसँग जस्तो सरहरूसँग पनि सम्पर्क गर्नुहोस्, सल्लाह गर्नुहोस्, आफूले लेखेको अथवा गरेको कुरा ठिक बेठिक के हो त्यो कुरा गर्नुहोस्। यी आदि इत्यादि कुराहरू गऱ्यो भने मलाई लाग्छ तपाईँहरू राम्रै गरिकन सक्सेस हुन्छ। र मलाई भन्नु के छ भन्दाखेरि तपाईँ गभर्मेन्टको अफिसर हुनुहुन्छ अथवा पहिलेदेखि अरू सर्भिसमा पनि हुनुहुन्छ र अहिले जाँदै हुनुहुन्छ भनेदेखि भोलि गएर रेभेन्यू अफिसर हुनुहुन्छ भनेको सरकारको तपाईँको चाहिँ तिजोरी सम्हाल्ने मान्छे हुनुहुन्छ, तपाईँ एडमिनिस्ट्रेसन अफिसर हुनुहुन्छ, तपाईँको सरकारको डन्डा चलाउने मान्छे हुनुहुन्छ, तपाईँ एकाउन्ट अफिसर हुनुहुन्छ, हिसाब किताबदेखि लिएर सारा दुरुस्त कुरा राख्ने कुरा हुन्छ। त्यस्तै तपाईँ अडिट अफिसर होला, अरूले गरेको काम जाँच्ने मान्छे हुन्छ। त्यस्तै पार्लियामेन्ट्री एफेयर हेर्ने होला, कानुन ऐन नियम कानुन विधि बनाउने ठाउँमा तपाईँ जाने होला। त्यो ठाउँमा तपाईँले चाहिँ जाने भएको कारणले गर्दाखेरि यो सोचेर यो बडा ठुलो जोखिमपूर्ण काम। पहिले पहिले हामी जागिर खाने बेलामा त रोजगारी थिएन र चोइस बिना चाहिँ यसै पस्या हो यहाँ। अहिले चाहिँ तपाईँहरू यो जोखिमपूर्ण काममा भित्र प्रवेश गर्दै हुनुहुन्छ, वातावरण पनि तपाईँहरूलाई थाहा छँदैछ। त्यही हुनाले यो सबै विषयहरूलाई ध्यान दिएर तपाईँहरूले अध्ययन गर्नुहोला र आफ्ना केही चाहिँ आज मैले बताउन धेरै लामो चरित्रहरू हुन्छन्, विद्यार्थीहरूका बानीहरू हुन्छन्, ती पनि तपाईँहरूले ध्यान दिनुपर्छ। पुरानो मैले सम्झन्छु जहिले पनि पढ्ने बेलामा, काकचेष्टा बक ध्यानम सुनुनिन्द्र तथैव च अल्पहारी गृह त्यागी विद्यार्थी पञ्चलक्षणम भन्ने छ। भनेको कागको जस्तो चेष्टा हुनु पर्यो, बकुल्लाको जस्तो ध्यान हुनु पर्यो, कुकुरको जस्तो निद्रा हुनु पर्यो, है, खाना थोरै खान पर्यो र गृह चाहिँ त्याग गर्न सक्ने हुनु पर्यो। यति भयो भने विद्यार्थी हुन्छ भन्ने छ। त्यसैले पढाइ भनेको चाहिँ तपाईँले त्यो रस झिकेर लिएर आएर अर्कालाई बताउनु पर्यो र त्यो बताउने चाहिँ यस्ता दिग्गजहरू हुन्छन् जसले तपाईँले बताएको ठिक छ अथवा छैन भन्ने जाँच्ने मान्छे धेरै दिग्गज हुन्छ, धेरै दिग्गज हुन्छ। ती मान्छेले कोर्स पनि बनाएछन्, ती मान्छेले क्वेसन पनि बनाउँछन्, ती मान्छेले आन्सर पनि हेर्छन् र तपाईँको मनोवृत्ति र मनोभावना, तपाईँको बिहेभियर के हो त्यो कुरा नलेज सबैलाई थाहा हुन्छ, जानेकै हुन्छ पढेपछि, तर तपाईँको धारणा के, भावना के, भोलि गएर तपाईँ हुन्छ के, त्यो कुरा चाहिँ जाँच्ने माध्यम पनि हो। यो एउटा चाहिँ यो अघिल्लो एउटा फर्स्ट पेपर थियो कि अरे, अब 2 3 4 ले त्यो गर्छ, त्यसपछि योभन्दा अगाडिका जाँचहरू पनि छन् तपाईँका, कतिवटा मनोविज्ञान वेत्ताहरू बसेर के बसेर सरकारले थोरै चाहिँ तपाईँको खोटो मान्छे लिन्छ र भने लिँदैन त। त्यो भएको कारणले आफू चाहिँ एकदम सफा हुनु पर्यो, त्यस्तो खालको मान्छे हुनु पर्यो है। दुई चारवटा कुरा चाहिँ त्यस हुनाले तपाईँले ध्यान दिइदिनु। अरू त अब पछिका साथीहरूले पनि फेरि अरू दिन पनि भनिहाल्नुहुन्छ होइन। एउटा कुरा ख्याल फेरि के गर्नुहोस् भन्दाखेरि क्रोध, लोभ, स्वाद, सिँगार, मजाक, निन्द्रा, बासना र आराम, यो 4 5 6 7 8वटा कुरा त्याग्न पर्ने हुन्छ। क्रोध त्याग्न पर्ने हुन्छ, लोभ सरकारमा गएर यस्तो गर्छु उस्तो गर्छु उस्तो गर्छु उस्तो गर्छु भन्ने सपना त्याग्न पर्ने हुन्छ, स्वाद जिब्रोको त्याग्न पर्ने हुन्छ, सिँगार सुन बुझिहाल्नुहुन्छ, मजाक, निन्द्रा, बासना र आराम, यति 8वटा कुरा त्याग्यो भने मात्रै बल्ल चाहिँ सहजसँग गर्न सक्नुहुन्छ। मैले अप्ठ्यारो भन्दै आएन तपाईँहरूलाई होइन, एउटा चाहिँ नि बानी पनि सप्रियोस्। भोलि चाहिँ नेपाल सरकारको चाहिँ अफिसर हुन लागेका मान्छेहरू तपाईँहरूको एउटा धारणा जुन छ पब्लिकले पनि भोलि चाहिँ इमेज हेर्दाखेरि राज्यको इमेज नै देखिने हो नि त यो त। त्यस्तो खालको मात्र मैले सुझाव दिएँ तपाईँहरूलाई। अरू बेला अब स्पेसिफिक कोर्सहरूको बारेमा, कन्टेन्टहरूको बारेमा मैले जानेको विषयहरू म तपाईँहरूलाई बताउँला। र आज चाहिँ अब सुरेशजी, शिशिरजी, खास गरी मैले नै आग्रह गरेका थिएँ, उपस्थित भइदिनु भयो, धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। अरू साथै साथीहरू जति पनि आज उपस्थित हुनुभएको छ तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद र wish you all the best. Pass हुनुहोस् तपाईँहरू सबैजना, यही मेरो शुभकामना छ। धन्यवाद, नमस्ते।
हस्, thank you sir, धेरै धेरै धन्यवाद आदरणीय टङ्कमणि सरलाई। र सरले भनेको कुराहरू सबै सरहरूले भन्नुभएको कुराहरू यहाँहरूले यसको आशय यहाँहरूले नोटहरू अथवा प्रिपेड क्वेसन्सहरू भन्दा पनि यहाँहरूले आफ्नो विवेक, आफ्नो कन्सेप्ट क्लियर गर्नु होला भन्ने कुरा राख्नु खोज्नु भएको। र टङ्कमणि सरसँग म आफै पनि चार्टर अकाउन्टेन्ट हुँदाखेरि उहाँ आन्तरिक राजस्व कार्यालयको डिजी, त्यसपछि भन्सारमा रहँदाखेरिको डिजी, अनि राजस्व अनुसन्धानमा हुँदाखेरिको डिजीमा एक दुईचोटि भेट्ने मौका पनि पाएको थिएँ र सरको कुराहरू म लगायत धेरै साथीहरू जो निजामती कर्मचारीमा हुनुहुन्छ अथवा प्रवेश गर्ने सिलसिलामा तयारीमा हुनुहुन्छ उहाँहरूले फलो पनि गर्नुभएको छ। म पुनः एकपटक हार्दिक धन्यवाद भन्न चाहन्छु आदरणीय सरलाई र सम्पूर्ण सरहरूलाई, शिशिर सरलाई, सुरेश अधिकारी सरलाई, मित्र प्रसाद घिमिरे सरलाई, टङ्कमणि शर्मा सरलाई विशेष धन्यवाद भन्न चाहन्छु। र सम्पूर्ण विद्यार्थी साथीहरूलाई यो अवसर मलाई लाग्छ नेपालकै उत्कृष्ट प्रशिक्षकहरू एउटै प्लेटफर्ममा तपाईँहरूलाई यसरी क्लास उपलब्ध गराउँछु भनेर भनिरहँदाखेरि यो अवसरलाई यहाँहरूले ग्रहण गर्नुहोला भन्न पनि चाहन्छु। र विगत लामो समयदेखि अध्यापन गराउनु भएको र सक्सेस स्टोरी क्रिएट भइसकेको र जति पनि प्रशिक्षकहरू यहाँ हुनुहुन्छ उहाँहरूले भनौँ न विगत लामो समयदेखि अहिलेसम्म आइरहँदाखेरि धेरै विद्यार्थी साथीहरूलाई सफल पनि बनाउनु भएको र धेरै विद्यार्थी साथीहरूलाई मोटिभेट पनि गर्नुभएको र सरहरूलाई नै देखेर भनौँ न एउटा चाहिँ यहीँ बसेर नेपालमै निजामती क्षेत्रमा प्रवेश गर्छु भन्ने जोस, जाँगर, आँट, हिम्मत लिएर यहाँ उपस्थित हुनुभएको सम्पूर्ण साथीहरूलाई पनि हार्दिक शुभकामना। यहाँहरूलाई प्रथम पत्रको साथसाथै द्वितीय, तृतीय र चतुर्थ पत्रको लागि हार्दिक शुभकामना पनि भन्न चाहन्छु। र मैले यहाँहरूलाई धेरै विद्यार्थी साथीहरूले यहाँ सोधिराख्नु भएको थियो यसको फी कति हो के हो भन्ने पार्टमा प्रशिक्षकहरू हामीले यहाँहरूलाई भनिहाल्यौँ। मैले धेरै यहाँहरूलाई समय लिइनँ र हामीले तपाईँहरूलाई क्लासमा यहाँहरू जोडिरहँदाखेरि यहाँहरूलाई हामीले हरेक दिन हामी रेगुलर जुम मार्फत यहाँहरूलाई पुरा पाठ्यक्रम डिटेलमा पढाउने हिसाबले यहाँहरूलाई हरेक दिन हामी जुम मार्फत कक्षा सञ्चालन गर्नेछौँ। यसै गरी यहाँहरूलाई हामीले जुन क्लासेस हुन्छ त्यसको ब्याकअप भिडियो पनि यहाँहरूलाई हामी उपलब्ध गराउँछौँ। भन्न खोजेको आजको क्लास यहाँहरूले भनौँ न अब इन्टरनेटको इस्युजले अथवा आफ्नो कार्यव्यस्तताको हिसाबले सकेसम्म त लाइभ क्लास नै जोडिनु होला। तपाईँहरूले यसरी नै अन्तर्क्रिया गरेर तपाईँहरूलाई हामी कक्षा उपलब्ध गराउनेछौँ। तर कहिलेकाहीँ केही कारणवश यहाँहरूको क्लास छुट्न गएमा पनि यहाँहरूलाई हामी ब्याकअप भिडियो उपलब्ध गराउँछौँ र त्यो ब्याकअप भिडियो यहाँहरूले बिना इन्टरनेट अफलाइनमा पनि पढ्न पाउनुहुनेछ है। भनेको यहाँहरूले त्यो भिडियो क्लासेसहरू जस्तो अहिलेको लाइभ क्लास छ, यो क्लास तपाईँहरूले भोलि म बिना इन्टरनेट पढ्छु भन्नुभयो भने पनि यहाँहरूले त्यसको त्यो सुविधा यहाँहरूलाई हामी उपलब्ध गराउँछौँ। यहाँहरूलाई आवश्यक पर्ने नोट्सहरू रेफरेन्सको लागि तपाईँहरूलाई हामी उपलब्ध गराउनेछौँ। त्यसै गरी इक्जाम र त्यसको फिडब्याक क्लासेसहरू पनि हामीले यहाँहरूलाई उपलब्ध गराउँछौँ। र यसको फी कति भन्ने पार्टमा यसको मूल्य 15,000 हो। यसमा हामीले 20% डिस्काउन्ट गरेर तपाईँहरू 24 गतेसम्म भर्ना हुने विद्यार्थी साथीहरूलाई हामीले 20% डिस्काउन्ट गरेर तपाईँहरूलाई 12,000मा आदरणीय प्रशिक्षकहरू क्लास यहाँहरूले पढ्न पाउनुहुनेछ। मैले यहाँलाई यति कुरा राखेँ। र न्याय सेवाको थर्ड पेपर मात्रै पढ्न चाहने साथीहरूले 4,000 रुपियाँमा, 5,000 रुपियाँमा, यसमा तपाईँहरूलाई 20% डिस्काउन्ट गरेर 4,000 रुपियाँमा यहाँहरूले पढ्न पाउनुहुन्छ है। मैले यति कुरा यहाँहरूलाई राखेँ र तपाईँहरूलाई क्लास जुम मार्फत तपाईँहरूलाई उपलब्ध गराइनेछ। र क्लास पढ्न चाहने साथीहरूले आफ्नो फोन नम्बर छोडिदिन पनि सक्नुहुन्छ। फोन नम्बर उपलब्ध गराउनु भएका साथीहरूलाई हाम्रो टिमले सम्पर्क गर्नुहुनेछ अथवा यहाँहरूले स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरी यहाँहरूले थप जानकारी लिन पनि सक्नुहुन्छ। क्लासको टाइमको बारेमा तपाईँहरूलाई मैले भने 24 गतेबाट हामी साँझ र बिहान गरेर तपाईँहरूको कक्षा हामी उपलब्ध गराउँछौँ र साँझको टाइम भनेको 6:30 बजेपछिको क्लास कक्षा यहाँहरूलाई हामी उपलब्ध गराउनेछौँ है। मैले यति कुरा यहाँहरूलाई राखेँ। र प्रथम पत्र पढिराख्नुभएका साथीहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरूलाई पनि यो कक्षामा जोडिनु हुनुको लागि हार्दिक अनुरोध गरेँ। र यहाँहरूको अरू के जिज्ञासाहरू छन् भने राख्न सक्नुहुन्छ है। इङ्ग्लिसमा हुन्छ र क्लास भन्नुभयो, अहिले हामी नेपालीमा है। मर्निङमा क्लास कति बजे हो सर भन्नुभएको रहेछ। मर्निङमा यहाँहरूसँग सल्लाह गरेर गर्छौँ हामी। साँझको चाहिँ 6:30 बजेबाट क्लास हुन्छ। अरू केही छ तपाईँहरूको जिज्ञासा? कति मन्थको कोर्स हो सर भन्नुभएको, यो इक्जामसम्म जान्छ। अघि सरहरूले पनि भनिहाल्नुभयो। तपाईँहरूलाई कन्सेप्चुअली क्लियर गर्ने हिसाबले, परीक्षामा तपाईँहरूलाई सफल बनाउने हिसाबले र तपाईँहरूलाई यो क्लास फर्मालिटीको लागि मात्र नभई यहाँहरूलाई सफल नै गराउने, पास नै गराउने हिसाबले यहाँहरूलाई कक्षा उपलब्ध गराउँछु। यसमा ठ्याक्कै 1 महिना 2 महिना भन्ने छैन, यो करिब करिब तपाईँहरूको इक्जामको समयसम्म जान्छ है।
ओके, अरू केही छ तपाईँहरूको? फोन नम्बर छोड्नु भएको छ धेरै साथीहरूले।
यहाँ मुफाको भन्नुभएको छ, त्यो जुन फर्मको लिङ्क क्लिक गरेर मुफा पढ्ने साथीहरूले पनि एकपल्ट फर्म भरिदिनु होला। हामीले प्लानिङ गरिराखेका छौँ, तपाईँलाई सर्टली खबर गर्छौँ है। मुफाको जुन एक्स्ट्रा पेपरको लागि चाहिँ हामीले क्लास प्लानिङ गरिराखेका छौँ, तपाईँहरूले फर्म भरिदिनु होला, त्यसमा एक्स्ट्रा पेपर पढ्ने भनेर तपाईँहरूलाई हामीले खबर गर्छौँ।
क्लास पढ्न चाहने साथीहरूले फोन नम्बर छोडिदिनु होला है। धेरै साथीहरूले फोन नम्बर छोड्नु भएको छ, फोन नम्बर छोडिदिनु होला अथवा यहाँहरूले त्यो लिङ्कमा च्याट बक्समा राखिएको लिङ्कमा क्लिक गरेर यहाँहरूले आफ्नो नाम दर्ता गर्नुहोला। नाम दर्ता गर्नुभएका साथीहरूलाई थप जानकारी लिनु परेमा यहाँहरूलाई हामी जानकारी थप कक्षाको बारेमा जानकारी दिएर यहाँहरूलाई हामीले एडमिसनको प्रक्रिया थप यहाँहरूलाई प्रश्न पार्नेछौँ है। फर्स्ट पेपरमा नाम निकाल्न गाह्रो छ सर भन्नुभयो, अघि सरले भनिसक्नुभयो। तपाईँहरूलाई फर्स्ट पेपरमा अब क्लास ओटिसमा उपलब्ध छ, पढ्नु होला, मेहनत गर्नु पऱ्यो। अरू छ फर्स्ट पेपरको फी भनिदिनुहोस् न भन्नुभएको रहेछ। तपाईँले फोन नम्बर छोडिदिनु, मैले अहिले फर्स्ट पेपरको डिस्कस गरिनँ। सेकेन्ड थर्ड फोर्थ पेपरको केही छ भने कुरा गरौँ है। अहिले फर्स्ट पेपरको मैले यहाँलाई पुनः एकपल्ट जानकारी दिएँ। आदरणीय मित्र प्रसाद घिमिरे सरको जीके क्लास, कुमार तिमिल्सिना सरको आइक्यू क्लास र नरेन प्रसाई सरको इङ्ग्लिसको क्लास जुम लाइभ मार्फत क्लास भइरहेको छ है। त्यो पनि तपाईँहरूले कोही साथीहरूले प्रथम पत्रको तयारी गर्न खोजिराख्नु भएको छ भने पनि तपाईँहरूले लिन सक्नुभयो। र प्रथम, द्वितीय, तृतीय र चतुर्थ पत्र यहाँहरूले लिन चाहनुहुन्छ भने त्यसको लागि पनि आफ्नो फोन नम्बर छोडिदिनु होला अथवा च्याट बक्समा राखिएको लिङ्कमा क्लिक गरेर आफ्नो डिटेल्स अथवा नम्बर छाडिदिनु होला। त्यो गर्नुभयो भने तपाईँहरूलाई हामीले थप जानकारी दिनेछौँ। कुमार सरको आइक्यू क्लास कति बजे छ सर? साँझ छ है। ओके, सेकेन्ड थर्ड फोर्थको कति पर्छ सर भन्नुभएको रहेछ यहाँ राजेशजीले। सेकेन्ड थर्ड फोर्थको मैले भने 15,000, 24 गतेसम्म भर्ना हुने साथीहरूलाई 20% डिस्काउन्ट गरेर तपाईँहरूले 12,000 रुपियाँमा क्लास पढ्न पाउनुहुन्छ। हस्, अरू केही छ? स्क्रिनमा दिएको नम्बर तपाईँहरूले स्क्रिनसट गर्न सक्नुहुन्छ अथवा यसलाई तपाईँहरूले टिपेर राख्नुहोला। त
क्लासको टाइम भन्नुभएको छ सर।
क्लासको टाइम साँझ 6:30 बजेबाट हामी सुरु गर्छौँ, 6:30 बजेबाट है। थर्ड पेपर मित्र सरको ओके ल, third paper, second paper, third paper, fourth paper हुनुभएको छ। सेकेन्ड पेपर मात्रै पढ्न चाहने साथीहरूले 5,000, थर्ड पेपर मात्रै पढ्न चाहने साथीहरूले 5,000 र फोर्थ पेपरको 6,000 रुपियाँ है। परीक्षा सर्छ कि सर्दैन सर भन्नुभएको रहेछ। परीक्षा सर्छ कि सर्दैन भन्ने कुरा अघि सुरुमै शिशिर सरले प्रश्न पार्नु भएको छ। इभन सुरेश सरले पनि भन्दै हुनुहुन्थ्यो, सरिहाल्यो भने पनि पढाइलाई चाहिँ ढिला गर्नु भएन होइन। अनि त्यसै गरी तपाईँहरूलाई परीक्षा ढिलो चाँडो हुन्छ नै, त्यो हुनाले तपाईँहरूले झन् तयारी गर्ने मौका मिल्यो, तयारी गर्ने समय अझ मिल्यो भन्ने हिसाबले तपाईँहरूले तयारी गर्नुहोला। Please share payment details to भन्नुभएको रहेछ। तपाईँहरूले त्यो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा आफ्नो नम्बर छोडिदिनु होला। पेमेन्ट प्रक्रियाहरू, क्लास कसरी हेर्ने, तपाईँहरूलाई क्लासको नोटिफिकेसन कहाँ आउँछ, तपाईँहरूको परीक्षाको फिडब्याक अथवा परीक्षाहरू हामी कसरी लिन्छौँ, नोट्सहरू तपाईँले कहाँबाट हेर्ने भन्ने कुराहरू सम्पूर्ण जानकारी हाम्रो टिमले तपाईँहरूलाई उपलब्ध गराउनुहुनेछ।
न्यायको थर्ड पेपरको क्लास कसले पढाउनुहुन्छ भन्नुभएको छ। यसमा आदरणीय सन्देश श्रेष्ठ सर हुनुहुन्छ है, सहसचिव हुनुहुन्छ उहाँ। सन्देश श्रेष्ठ सरले पढाउनुहुन्छ, पढाइराख्नु भएको छ है। क्लास जस्ट स्टार्ट भएको छ हिजो अस्तिदेखि, बुधबारदेखि स्टार्ट भएको छ लास्ट है।
ओके,
र साथीहरूले टाइमिङ बिहानमा मिल्दैन भन्नुभएको छ, यसो गरौँ, अहिले हामीले एउटा आधार टाइम चाहिँ बेलुकाको 6:30 हामीले तय गरेका छौँ। अब तपाईँहरू अफिसरको क्लास तयारी गर्दै हुनुहुन्छ भनेपछि हामीले समटाइम्स त्यसलाई बिहानमा पनि प्लान गर्न सक्छौँ तपाईँहरूसँग सल्लाह गरेर। त्यसलाई चाहिँ हामी बिहान तपाईँहरूको बिहान भयो भने 8 बजे अगाडि नै ऱ्यापअप गर्ने हिसाबले र बेलुका भयो भने 6:30 7 पछाडि गर्ने हिसाबले चाहिँ हामी त्यसरी क्लास गर्छौँ है अनलाइनमा। त्यही भएर अहिलेलाई तपाईँहरूले एउटा बेस्ट टाइम चाहिँ 6:30 PM भनेर बुझ्नुहोस् बेलुकाको समय। त्यसमा तपाईँहरूले अब साथीहरू छिटो भर्ना गर्नुहोला। त्यस पछाडि चाहिँ हामीले क्लास चाहिँ रन भइ नै हाल्छ। भोलि हाम्रो कति 24देखि क्लास रन हुन्छ होइन।
फर्स्ट पेपरको क्लाससँग त जुत्दैन नि सर? जुत्दैन, जुत्दैन है, फर्स्ट पेपर क्लाससँग जुत्दैन। बिहान 5 बजीदेखि सुरु गर्नु पर्यो सर भन्नुभएको छ। हुन्छ, त्यसलाई सल्लाह गरौँला है बिहानको टाइममा। तपाईँले लिङ्क क्लिक गरेर आफ्नो डिटेल्स भरिदिनु होला। ओके,
मुफाको सरहरू तपाईँहरूलाई हामीले छलफल गर्दैछौँ सरहरूसँग, हाम्रो टिम फाइनलाइज भइसकेको छैन। त्यो कारणले हामीले त्यो क्लास चाहिँ एकदम छिट्टै हामीले अनाउन्स गर्छौँ, तपाईँहरूले फर्म भरिदिनु होला। तपाईँहरूले मन पराउने सरहरूको टिम नै बन्नेछ। जसरी यो जुन टिम बनेको छ यो पनि हामीले धेरै मेहनत पश्चात तपाईँहरूलाई यो टिम अनाउन्स गरेका छौँ धेरै ग्यापमा। योभन्दा अगाडि हामीले रेकर्डेड क्लास अथवा चुनामणि सरको क्लास हामीसँग थियो भने अहिले पछिल्लो समय हामीले यो नयाँ टिम फर्मेसन गरेका छौँ र यो टिम जस्तै एकदम अब्बल टिम मुफाको पनि बन्नेछ। र लको जुन न्यायतिरको साथीहरूलाई त थर्ड पेपर एक्स्ट्रा पेपरको लागि के अरे लको थर्ड पेपरको लागि चाहिँ आदरणीय सन्देश श्रेष्ठ सरको क्लास छ। मलाई लाग्छ उहाँको क्लास अत्यन्तै राम्रो छ र मलाई लाग्छ त्यो न्यायको क्लास यत्रतत्र अथवा अन्यत्र पनि छ जस्तो लाग्दैन है मलाई। त्यो कारणले एकदम विरलै हुने क्लास हो, त्यो चाहिँ लिइहाल्नु होला।
ल, अरू केही छ यहाँहरूको? हुन्छ, यति नै गरौँ आजलाई साथीहरू।
सम्पूर्ण साथीहरूले आफ्नो समय निकालेर 20 सेकेन्ड आफूले फर्म भरिदिनु होला। तपाईँहरूलाई हामीले फेरि अब नेक्स्ट इन्फर्मेसनहरू, क्लासको इन्फर्मेसन, तपाईँहरूलाई रिमाइन्डरहरू अथवा नोटहरूदेखि लिएर सबै कुराहरू तपाईँको कन्ट्याक्टमा पनि हामीले सेयर गर्छौँ। त्यो कारणले तपाईँहरूले फर्म भरिदिनु होला। तपाईँहरूलाई हाम्रो टिमले कल गर्नुहुन्छ, जो एकदम एडमिसन गर्ने इच्छुक साथीहरूले फर्म भरिदिनु होला है। मैले अन्तिममा त्यो भने तपाईँहरूले 20 सेकेन्ड लिएर आफूले त्यो फर्म भरिदिनु होला। तपाईँहरूलाई च्याट बक्समा फर्मको लिङ्क प्रदान गरिएको छ, त्यो क्लिक गरेर फर्म भरिदिनु होला। तपाईँहरूले टिचर इन्स्ट्रक्टरको टिममा तपाईँहरूले केही पनि डाउट हुनु पर्दैन। अघि आज विभिन्न सरहरूले आफ्नो कुराहरू गरिसक्नु भएको छ, जस्तो सुरेश सर, त्यसै गरी शिशिर सर, टङ्कमणि सर, मित्र सर, उहाँहरू जतिको मान्छेले, जतिको इन्स्ट्रक्टरले तपाईँहरूलाई बोलेका कुराहरू पनि त्यो नोट अथवा तपाईँहरूले पढेका बुकहरूभन्दा अथेन्टिक हुनुपर्छ भन्ने मेरो मान्यता हो। किनभने तपाईँहरू अफिसरको विद्यार्थी हुनुहुन्छ, उहाँहरू सचिव नेपाल सरकारको विशिष्टीकृत एकदम श्रेणीमा काम गरेर अनुभव प्राप्त गर्नुभएका रिसोर्स पर्सनहरू हुनुहुन्छ। तपाईँहरूलाई उहाँहरूले तपाईँहरूको किताबी ज्ञानभन्दा पनि उहाँहरूले तपाईँहरूलाई आफ्नो अनुभवको ज्ञान बताउने हो, ताकि तपाईँहरूलाई लोकसेवामा विभिन्न आयामबाट सोध्ने प्रश्नहरू डिल गर्नको लागि तपाईँहरूलाई सघाउ पुग्छ भन्ने मैले ठानेको छु। त्यो हिसाबले उहाँहरूले बोलेका स्टेटमेन्टहरू, उहाँहरूले बोलेका जुन कुराहरू नै फाइनल हुन् जस्तो चाहिँ मलाई लाग्छ र हुनुपर्छ भन्ने पनि मेरो मान्यता हो। त्यो कारणले तपाईँहरूलाई उहाँहरूले दिनुभन्दा अगाडि दसौँ ठाउँहरूबाट त्यसको अथेन्टिसिटी चेक गरेर मात्र तपाईँहरूलाई डेलिभरी गर्नुहुन्छ। त्यो हिसाबले तपाईँहरू ढुक्क भएर यो खालको विशिष्टीकृत जुन टिम बनेको छ ढुक्क भएर पढ्नु होला। मैले चाहिँ त्यो मात्रै आग्रह गर्न खोजेँ। साथीहरूको अरू केही जिज्ञासाहरू छैन भने छुट्यौँ होला होइन सुभाष सर? आदरणीय टङ्कमणि सरलाई पनि विशेष धन्यवाद।
हुन्छ
विशेषतः यो जति पनि टिमको फर्मेसनदेखि लिएर यो जति पनि भिजन छ यो क्लासलाई यसरी लग्नुपर्छ भन्ने खालको यो चाहिँ आदरणीय टङ्कमणि शर्मा सरको नै रहेको छ। मैले टङ्कमणि सरलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। सरले चाहिँ यो टाइममा सर अहिले पनि व्यस्त हुनुहुन्छ, अक्सफोर्ड युनिभर्सिटीको पनि क्लास लिइराख्नु भएको हुन्छ सरले इन्टरनेसनल्ली। यस्तो बेलामा पनि सरले चाहिँ ल ठिक छ, नयाँ फ्रेस भाइ बहिनीहरूलाई म आफ्नो विधाहरूमा सहजीकरण गर्छु भन्ने हिसाबले एउटा हाम्रो जुन टिमसँग एउटा भनौँ न एउटा कमिटमेन्ट दिएर हामी गरौँ भन्ने हिसाबले हिँड्नुभएको छ। सरको इनर्जी मैले पनि केही लिनुपर्ने हुन्छ जस्तो लाग्छ। सरलाई विशेष विशेष धन्यवाद। साथीहरूले ढुक्क भएर एकदम भर्नाको तयारी गर्नुहोस्, बाँकी तपाईँहरूले चिन्ता गर्नु पर्दैन, हाम्रो टिमले तपाईँहरूको लागि मिहिनेत गर्छौँ।
हुन्छ, हस्, छुट्यौँ होला है। हस्, सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद र आदरणीय प्रशिक्षकहरू, सम्पूर्ण प्रशिक्षकहरूलाई हार्दिक धन्यवाद मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट र सम्पूर्ण विद्यार्थी साथीहरूलाई नयाँ वर्षको हार्दिक शुभकामना पनि र यो नयाँ वर्ष तपाईँहरूको लागि निजामती सेवामा प्रवेश गर्ने 2025 वर्ष बनोस् र सम्पूर्ण सर म्याडमहरूलाई पुनः एकपटक हार्दिक स्वागत गर्न चाहन्छु। र हामीले विगत लामो समयदेखि यहाँहरूलाई कक्षा प्रदान गरिरहँदाखेरि तपाईँहरू जस्तै विद्यार्थी साथीहरू जो आज यसरी नै क्लासमा उपस्थित भएर अन्तर्क्रिया गरिराख्नु भएको हुन्छ र प्रथम पत्र, द्वितीय पत्र, तृतीय, चतुर्थ पत्रको परीक्षा दिएर त्यसपछि अन्तर्वार्तामा पनि यहाँहरूलाई हामीले गाइड गर्छौँ यसरी नै र त्यसपछि यहाँहरू सफल हुनुहुन्छ। र मैले देखेको यहाँ जति पनि साथीहरू उपस्थित हुनुभएको छ यहाँहरूमध्ये नै शाखा अधिकृतमा सफल हुने साथीहरू हुनुहुन्छ र तपाईँहरू सम्पूर्ण साथीहरूले आफ्नो मन, वचन, कर्म होइन, तपाईँहरूको ऊर्जा सम्पूर्ण अहिले यो आफ्नो तयारीमा जुटाउनु होला भन्ने अनुरोध गर्दै र शुभकामना प्रदान गर्दै सम्पूर्ण आदरणीय प्रशिक्षकहरूलाई, टङ्कमणि सर लगायत सम्पूर्ण प्रशिक्षकहरूलाई, मित्र सर, शिशिर सर लगायत सम्पूर्ण सरहरूलाई, सुरेश सर, सम्पूर्ण सरहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको लागि हामी छुट्टिन्छौँ र हामी क्लास 24 गतेबाट सुरु गर्छौँ र त्यो टाइमसम्म यहाँहरू भर्ना भएर यो छुटको सुविधा पनि लिनुहोला। यति मैले यहाँहरूलाई आग्रह गरेँ र आजको लागि हामी छुट्टिन्छौँ। सम्पूर्ण साथीहरूलाई पुनः एकपटक हार्दिक धन्यवाद। नमस्ते।